आम निर्वाचन 2082 पछाडि पार्टी जीवनकै अत्यन्त सकसपूर्ण क्षणबाट गुज्रिरहेका छौँ। पार्टी पङ्क्तिमा निराशा छ, पलायनताको चुनौती देखिएको छ। राष्ट्रिय राजनीतिको नेतृत्वमा चैत्र 24 गतेको घटनाका षड्यन्त्रका योजनाकारहरू र विध्वंसका वाहकहरू शासन सत्ताको केन्द्रीय भूमिकामा छन्। दण्डित हुनुपर्नेहरू शासक बनेको अवस्थामा समाजमा एक प्रकारको संशय र त्रासको वातावरणका बीचमा मूलधारका राजनीतिक दलहरू कसरी अगाडि बढ्ने भन्ने कुराको अन्यलमा, विमर्शमा र योजना निर्माणको प्रक्रियामा जुटिरहेकै समयमा हामी यो बैठकको आयोजना गरिरहेका छौँ। निश्चय नै कमरेडहरूले पार्टी केन्द्रले दिशानिर्देश गर्दछ, त्यसपछि हामी अगाडि बढौँला भन्ने खालको अपेक्षा राखेर बस्यौँ र बैठक ढिला भयो भन्ने कुरा अध्यक्ष कमरेडले बताउनु भयो। मलाई लाग्दछ चुनौतीका बेलामा अपेक्षा गर्ने कुराभन्दा सङ्कल्प गर्ने कुराको ठुलो अर्थ हुन्छ भन्ने मलाई लाग्छ। फलानाले गरिदिए हुन्थ्यो भन्ने खालको अपेक्षा भन्दा पनि हामी गर्दछौँ र यो पार्टी बनाउँछौँ, यसलाई कमजोर हुन दिँदैनौँ भन्ने हर कोहीको मनमा सङ्कल्प जागृत भयो भने पार्टी सुध्रिन्छ पनि, पार्टी बन्छ पनि। यो कसैप्रतिको आशय प्रवृत्तिबाट पार्टी बन्छ जस्तो लाग्दैन। एउटाले अर्कोसँग अपेक्षा गर्ने, अर्कोले अर्कोसँग अपेक्षा गर्ने, अपेक्षा गर्दा गर्दै गर्नुपर्ने काम चाहिँ कसैले नगर्ने हो भने पार्टी सुध्रिन्छ कि सुध्रिँदैन भन्दाखेरि पार्टी सुध्रिन्छ। त्यस अर्थमा पार्टी पुनर्जागरणको, पार्टी पुनर्गठनको, पार्टी रूपान्तरणको नाउँ जेसुकै दिउँ, त्यो कसैबाट अपेक्षा गर्ने कुरा होइन। हामी सबैले साझा सङ्कल्प गर्नुपर्ने विषयका रूपमा यसलाई आत्मसात गर्न सक्यौँ भने पार्टी निर्माण गर्न सकिन्छ। वास्तवमा चुनावबाट हामी हारेका छौँ, गम्भीर धक्का लागेको छ, तर हामी समाप्त भएका छैनौँ, फेरि उठ्न सक्दछौँ। सवाल एउटा मात्रै हो, के हो त भन्दाखेरि त्यो उठ्ने सङ्कल्प चाहिँ तपाईँ हाम्रा मनमा पैदा हुनुपर्दछ, अरूका मनमा पैदा भएर हुँदैन, अरू कसैसँग अपेक्षा गरेर हुँदैन। हामी हरेकका मनमा सङ्कटमा परेको पार्टीलाई उठाउँछु भन्ने खालको चाहिँ आत्मविश्वास जागृत भयो भने पार्टी बन्दछ, बनाउन सकिन्छ भन्ने मलाई लाग्छ। जहाँसम्म कुनै पनि चिजको सुधारका सन्दर्भमा कुरा गर्दाखेरि हामी कस्तो अवस्थामा छौँ र हाम्रा समस्याहरू के हुन् भन्ने कुरा बुझ्न सक्नुपर्दछ। हिजो हामीले आफ्ना सबलताका कुराहरू मात्रै गऱ्यौँ, कमजोरीका कुराहरू सकेसम्म भित्रै लुकाउने कोसिस गऱ्यौँ। के ठान्यौँ त भन्दाखेरि राम्रा कुराहरूको चर्चा गरेपछि राम्रो प्रभाव पर्दछ भन्ने कुरा गऱ्यौँ, कमजोरीका कुराहरूलाई सकेसम्म लुकाउने कोसिस गऱ्यौँ। एउटा यस्तो बिन्दु आइपुग्यो, हाम्रा राम्रा कुराहरू मान्छेले सुन्न छोड्यो, हाम्रा राम्रा कुराहरूप्रतिको मान्छेको विश्वास हरायो। हामीले नगरे त होइन, राम्रा कुराहरू गरेका हौँ, राम्रा कुराको प्रचार पनि गऱ्यौँ, तर एउटा समय परिस्थिति यस्तो आउँदो रहेछ कि राम्रा कुराहरू सुन्न मान्छे तयार हुँदो रहेनछ। त्यस अर्थमा त्यो परिस्थितिमा पुगिसकेपछि स्वाभाविक रूपमा हामी यस्तो ठाउँमा आइपुगेका छौँ, हाम्रा कमीहरू के भयो भन्ने कुराका बारेमा खुला खुलस्त रूपमा छलफल गर्ने ठाउँमा आएका छौँ। त्यही भएर हामीले पार्टीको आठौँ केन्द्रीय सचिवालयको बैठकबाट निर्वाचन समीक्षा र पार्टी पुनर्गठनको कार्ययोजना तर्जुमा गर्नका लागि कार्यदल गठन गर्ने काम गर्यौं र हामीले पहिलो पटक कमजोरीमाथि बहस गर्ने कुरा गर्यौं र तपाईँहरू सबैलाई भन्यौं, तयार हुनुहोस् कमजोरीहरूका बारेमा चर्चा गर्नका लागि। निर्वाचनमा किन पराजय बेहोर्नु पर्यो, कार्यकर्ता पङ्क्ति निर्वाचनको परिणामका कारणले गर्दाखेरि कस्तो अवस्थामा पुगेको छ, कार्यकर्ता पङ्क्तिको निराशालाई चिर्न के गर्नुपर्दछ, पार्टीको जनतासँग सम्बन्ध किन टुट्यो, सम्बन्ध जोड्न के गर्नुपर्दछ र पार्टीको वैचारिक, राजनीतिक र सङ्गठनात्मक एकता बलियो बनाउनका लागि शुद्धिकरण, सुदृढीकरण, रूपान्तरण आवश्यक छ र त्यो रूपान्तरण सहितको पुनर्गठनको कार्ययोजना के हुन सक्दछ बताउनुहोस् भन्यो। तपाईँहरूले खुला खुलस्त रूपमा आफ्ना कुराहरू राख्नु भएको छ, जतिले राख्नु भएको छ म सबैलाई धन्यवाद पनि भन्न चाहन्छु। र कार्यकर्ताका सुझावहरूलाई ग्रहण गरिकन पार्टीले स्वाभाविक रूपमा 13वटा समूहमा छलफल गरिकन प्राप्त भएका सुझावहरूलाई अध्ययन गर्नु र त्यसका आधारमा प्रतिवेदन तयार गर्ने कुरा फकत औपचारिकताको विषय होइन। तपाईँहरूले सुझाव दिनुभयो, अर्को दिन प्रतिवेदन तयार हुन सक्दैन थियो, अध्ययन गर्नुपर्दथ्यो। कुनै एउटा प्रदेशको कुरा मात्रै होइन, 13-13वटा समूहमा औसतमा भन्नुहुन्छ भने 50-60 जना वक्ताहरूले कम्तीमा राखेका विचार, कतिपय प्रदेशका हकमा भन्नुहुन्छ भने 13-14 घन्टासम्म लगातार बोलेका कुराहरूलाई प्रतिवेदनका रूपमा तयार गरिकन चाहिँ छलफल चलाउने कुरा चाहिँ हाम्रो पार्टी जीवनको असाधारण महत्त्वको काम हो भन्ने कुरालाई बुझ्नुपर्दछ। र मैले तपाईँहरूका बिचमा के भन्न चाहन्छु त भन्दाखेरि पार्टी कार्यकर्ताको भावना र पार्टीको बृहत्तर हितलाई ध्यानमा राखेर कार्यदलका तर्फबाट प्रतिवेदन तयार हुनेछ। कार्यदल दुविधामा परेको छ कि भन्ने जुन प्रकारको आशंका तपाईँहरूले गर्नुभयो त्यो आशंका गर्नु जरुरी छैन। म फेरि भन्न चाहन्छु, कार्यकर्ताको भावना र पार्टीको बृहत्तर हितलाई ध्यानमा राखेर कार्यदलले आफ्नो काम गर्नेछ र त्यो विषय पार्टीको केन्द्रीय सचिवालय, पार्टीको केन्द्रीय कमिटी हुँदै आवश्यकता पर्दाखेरि राष्ट्रिय फोरमको समेत आयोजना गरिकन हामी पार्टीलाई सही दिशा प्रदान गर्ने काम गर्नेछौँ। त्यस अर्थमा चाहिँ म कमरेडलाई के भन्न चाहन्छु त भन्दाखेरि के भनेर जाने भन्ने तपाईँहरूका मनको जुन प्रश्न छ, पार्टीलाई हामी नयाँ ढङ्गले अगाडि बढाउँदछौँ भन्ने कुरामा बेहिचक आत्मविश्वासका साथ तपाईँहरूले कार्यकर्ता र जनताका बिचमा आफूलाई प्रस्तुत गर्न सक्नुपर्दछ। किनकि त्यो पार्टी निर्माणको अभियानमा त तपाईँहरू सामेल भइसक्नु भएको छ त। तपाईँहरू सामेल भएको अभियानमा तपाईँहरूले कसैप्रति अपेक्षा राखेर बस्ने कामको कुरा हुन्छ र? त्यसर्थ म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि पार्टी शुद्धिकरण, सुदृढीकरण, रूपान्तरण सहितको पुनर्गठनको कार्ययोजनामा पार्टी प्रवेश गरिसकेको छ। यसमा दुविधा मान्नुपर्ने विषय छैन। अब स्वाभाविक रूपमा यसको एउटा शर्त छ जसलाई पार्टीले गहिरो गरी आत्मसात गरेको छ, वैचारिक, राजनीतिक र सङ्गठनात्मक रूपमा पार्टीलाई एकताबद्ध बनाउने शर्त। छलफल र बहसबाट पार्टी विभाजन हुन्छ भन्ने मानसिकता मार्क्सवादी मान्यता हुँदै होइन। यदि हामी छलफल बहस पनि गर्न सङ्कोच मान्दछौँ भने हामी मार्क्सवादी हुनै सक्दैनौँ। मार्क्सवादी जीवन पद्धतिलाई कमजोर बनाएकै कारणले हामी कमजोर भएका छौँ। त्यसर्थ बलियो हुने हो भने मार्क्सवादी जीवन पद्धतितर्फ आफूलाई फर्काउनै पर्दछ। यो फर्काउनका लागि हामी हर कोही प्रतिबद्ध हुनुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अहिले हामी कुन अवस्थामा छौँ भनेर भन्दाखेरि निसङ्कोच हामीले स्वीकार गर्नुपर्दछ। हामी जुन वर्गको लागि राजनीति गर्दै आएका छौँ, आज त्यो वर्ग हामीसँग रहेन। को रह्यो त? पार्टीका सङ्गठित सदस्यहरू र मान्न सकिन्छ सङ्गठित सदस्यको नजिकको प्रभावमा रहेको परिवार वा साथीभाइहरूको साथ चाहिँ अहिले हाम्रो पार्टीलाई छ। वर्गका हिसाबले भन्नुहुन्छ भने वर्गले हामीलाई विश्वास गरेन। हाम्रो समाजमा सबभन्दा उत्पीडनमा परेको, गरिबीको मार खेपिरहेको वर्ग को होला भन्दाखेरि भूमिहीन सुकुम्बासीहरू नै होला। भूमिहीन सुकुम्बासीहरूले हामीलाई विश्वास र भरोसा गरेर मतदान गरे कि गरेनन् 82को निर्वाचनमा? स्वाभाविक रूपमा भन्न सकिन्छ मतदान गरेन, र गरेको भए पनि अत्यन्त सानो हिस्साले मात्रै मतदान गर्यो। अर्कोतिर खाडी मलेसिया लगायत मुलुकहरूमा जाने जुन युवा जमात छ, त्यो युवा जमात के हो भन्दाखेरि त वास्तवमा भन्नुहुन्छ त्यो जमात त श्रमजीवी वर्ग हो। अर्थात् यो पार्टी कसको पार्टी भन्दाखेरि श्रमजीवी वर्गको पार्टी हो। विदेशमा काम गर्न गइरहेका श्रमजीवी वर्गका मान्छेहरूको पार्टी कुन हो त भन्दाखेरि नेकपा एमाले पार्टी हो। तर तपाईँ हामी सबैले विश्लेषण गऱ्यौँ, विदेशमा गएकाहरूका कारणले गर्दाखेरि हाम्रो मेहनत खेर गयो भनेको, अर्थात् श्रमजीवी वर्ग पनि हाम्रो साथमा रह्यो। नेपालमा काम नपाएर विदेशमा काम गर्न गएको श्रमजीवी वर्ग कम्युनिस्ट पार्टीको सबभन्दा बलियो आधार हुनुपर्ने हो नि। त्यो हुन सक्यो कि सकेन भन्दाखेरि हुन सकेन। हामी सबैका साझा निष्कर्ष छन्। अर्कोतिर हाम्रो पार्टी निर्माणका सन्दर्भमा कुराकानी गर्ने हो भने यो पार्टीलाई विस्तारित गर्ने कुरामा, बलियो बनाउने कुरामा स्थानीय वर्ग सङ्घर्ष र राजनीतिक सङ्घर्षमा हामीले खेलेको भूमिका यो पार्टी निर्माणको आधार हो। आज हामी वर्ग सङ्घर्ष र राजनीतिक सङ्घर्षमा कति सामेल भइरहेका छौँ, कति भूमिका खेलिरहेका छौँ भनेर भन्दाखेरि त्यो कुरा त आज युट्युबरका हातमा गइसकेको छ, हाम्रो हातमा छैन। स्थानीय तहमा कोही समस्यामा पर्यो, उत्पीडनमा पर्यो, त्यसको नेतृत्व कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताले गरिरहेको हामी देख्न सक्दछौँ। त्यसको नेतृत्व कसले गरिराखेको छ भन्दाखेरि युट्युबरहरूले गरिराखेका छन्। वर्ग सङ्घर्ष र राजनीतिक सङ्घर्षको हतियार अरूका हातमा सुम्पेर कम्युनिस्ट पार्टीको निर्माण हुन सक्दछ? हुन सक्दैन। त्यसै गरी नेपालमा वामपन्थ र प्रगतिशीलतालाई सबभन्दा बलियो गरी उठाउने एउटा आधार भनेको विद्यार्थी आन्दोलन। आज विद्यार्थी आन्दोलन अनिराज सबैका वरिपरि गोलबन्द हुन सकेका छ। युवाहरू युवा सङ्घका वरिपरि गोलबन्द हुने गरेका छन्। नेपालको कम्युनिस्ट आन्दोलन प्रतिबन्धित भएका बेलामा किसान आन्दोलनका माध्यमबाट काम गरेको पार्टी हो नेकपा एमाले। 11 सालमा रे नहीं जी कहो अभियानका माध्यमबाट किसान आन्दोलनको नेतृत्व गरेर 15 सालमा किसान आन्दोलनको भूमिबाट 4 जना सांसदहरूले जित्दाखेरि 2 जना सांसदहरू त त्यही किसान आन्दोलनको जगबाट निर्वाचित गर्न सफल भएको पार्टी हो कम्युनिस्ट पार्टी। आज किसानहरूको बस्तीमा गयो भने गुनासा के हुने गर्दछन् त भन्दाखेरि हामीलाई चाहिएको मलखाद सरकारले दिन सकेन भनेर गुनासो गरेको हामीले सुन्छौँ। हाम्रो पार्टी हुँदाखेरि हामी माथि न्याय हुन्छ भन्ने कुराको अनुभूति त्यो वर्गले हामीसँग गर्न छोड्यो। ग्रामीण क्षेत्रहरूमा प्रगतिशीलतालाई, वामपन्थीहरूलाई, विचारलाई गाउँ गाउँ बस्ती बस्ती पुर्याउने खालको काम शिक्षकहरूले गरे। यसपटकको निर्वाचनमा शिक्षकहरूको सक्रियता सबैतिर अत्यन्त कमजोर र धेरै जसो ठाउँमा त शिक्षकहरू विपक्षमा रहेको कुरा हामी रिपोर्टमा गरिरहेका छौँ, सुनिरहेका छौँ। यो सबै परिस्थितिलाई ध्यानमा राखेर हामीले गर्नुपर्ने काम के हो भन्ने कुराका सन्दर्भका बारेमा चर्चा परिचर्चा गर्ने हो भने म तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि अब यो पार्टीलाई आफ्नो वर्गतिर, आफ्नो समुदायतिर कसरी फर्काउन सकिन्छ भन्ने कुरातर्फ चाहिँ हाम्रो ध्यान जानु जरुरी छ। तपाईँ हामीले भनेको रूपान्तरण, हामीले भनेको पुनर्गठन त यही होला। जबसम्म हामी यो काम गर्न तयार हुँदैनौँ, नेताले गर्दै हुन्थ्यो भन्ने खालको अपेक्षा गर्न थाल्दछौँ, सम्भव छ? सम्भव छैन। म केही सन्दर्भहरूको चर्चा गर्न चाहन्छु। विगतमा हामीले जनतामा जाने कुरामा जोड दिन खोज्यौँ। पार्टी एक प्रकारले मिसन ग्रासरुट भनेर चाहिँ चलायो। 79को निर्वाचन हाम्रो पार्टीको जीवनमा चुनौतीको ढोका घटघट्याउँदै आयो। यद्यपि हामी जनताको रोजाइको पहिलो पार्टी बन्यौँ, त्यसमा गर्व पनि गऱ्यौँ। त्यो पहिलो पार्टी हुँदाखेरि पनि चुनौती जबरजस्त रूपमा आइसकेको थियो, किनकि स्थानीय चुनावमा हामीले जति मत प्राप्त गरेका थियौँ, आम निर्वाचनमा जाँदाखेरि 6 लाख मत घटिसकेका थियो र त्यो 6 लाख मत घटेको पृष्ठभूमिमा नयाँ वैकल्पिक शक्तिका रूपमा रासोपाको उदय भइसकेको थियो। अर्थात् जनताको एउटा तब्का हामीबाट टाढियो भन्ने कुराको विश्लेषण पार्टीले गर्यो र त्यति बेला पार्टीले 4वटा क्षेत्र हामीबाट चाहिँ विमुख भयो भन्ने कुराको निष्कर्ष निकाल्यो। त्यो 4वटा क्षेत्र के थियो त भन्दाखेरि पहिलो सहरिया मध्यम वर्ग, दोस्रो नवयुवाहरू, तेस्रो सहरिया गरिबहरू, भूमिहीन सुकिमवासीहरू, चौथो विदेशमा रहेका प्रवासी नेपालीहरू। यी 4वटा क्षेत्र चाहिँ पार्टीबाट टाढिन खोजिया छ। यही कारणले गर्दाखेरि हामीले करिब 6 लाख मत गुमायौँ। त्यो काममा अब पार्टी जोडिनु पर्दछ भनेरै हामीले मिसन ग्रासरुट सुरु गर्यौँ। म सबै विषयको चर्चा गर्न चाहन्न, मात्रै युवाहरूका बिचको पार्टी कामका सन्दर्भका बारेमा हामीले त्यति बेला गरेको निर्णयको कुरा तपाईँहरूका बिचमा चर्चा गर्न चाहन्छु। मिसन ग्रासरुटमा हामीले भन्यौँ, हरेक वडामा 10 जना युवाहरू पहिचान गर्ने, नेतृत्व विकासको तालिम दिने, राजनीतिमा जोड्ने। हामीले मिसन ग्रासरुटमा अत्यन्त प्रभावकारी ढङ्गले कार्य सम्पादन भयो भन्ने कुराको विश्लेषण पनि गर्यौँ। नेपालको इतिहासमा त्यति ठुलो अभियान र त्यति धेरै समीक्षात्मक रिपोर्ट तयार भएको कुनै अभियान हो भने त्यो मिसन ग्रासरुट हो, जसले झन्डै 1000 औपचारिक प्रतिवेदनहरू तयार गर्यो। तर त्यो प्रतिवेदनको सार के रह्यो त भन्दा युवाका बिचमा हाम्रो काम भँदै भएन, निर्देशनको पालना भँदै भएन। एक प्रकारले भन्नुहुन्छ भने युवामा केन्द्रित हुने हाम्रो मिसन पूर्णतः असफल भयो मिसन ग्रासरुटमा। त्यसपछि पार्टीले के महसुस गर्यो त भन्दाखेरि कतै वडा केन्द्रित गरेका कारणले समस्या भयो कि, वडामा त हाम्रो सङ्गठन सञ्चालन धेरै कमजोर छ, त्यस अर्थमा यसलाई पालिकामा केन्द्रित गरौँ भनेर त्यसपछि पार्टीले वार्षिक कार्ययोजनामा गाउँपालिकामा 100 जना युवा पहिचान गर्ने, नगरपालिकामा 150 युवा पहिचान गर्ने, उपमहानगरपालिकामा 200, महानगरपालिकामा 250 युवा पहिचान गरिकन उनीहरूलाई नेतृत्व विकासको तालिम दिएर पार्टी सङ्गठनको काममा जोड्ने भनेर योजना बनायो। त्यो योजना पनि लागू भयो अथवा त्यो योजना पनि असफल भयो। त्यसपछि हामीले के ठान्यौँ, युवाका बीचमा काम गर्नका लागि युवाकै नेतृत्व चाहिँदो रहेछ क्या हो। युवा नभइकन गाह्रो भयो निर्देशनको पालना गर्ने कुरामा, त्यही नै होला भन्ने विश्लेषण गर्यो। त्यसपछि हामीले प्रदेशबाट हाम्रा अधिवेशनहरू सुरु भए। प्रदेशमा हामीले कमिटीमा 40 वर्ष मुनिका 10%, जिल्लामा जाँदाखेरि 15%, पालिकामा जाँदाखेरि 20%, वडा आधारभूत तहमा 33% 40 वर्ष मुनिका युवाहरूलाई सङ्गठित गर्ने भनेर भन्यो। के भयो कमिटीले विश्लेषण गर्न सक्नुहुन्छ। त्यसपछि इतिहाससँग युवाहरूलाई जोड्न नसकेका कारणले समस्या भयो कि भन्ने अर्थमा हामीले वैशाख 11 जनताले जितेको दिन यो सेलिब्रेसन गर्ने भनेर काठमाडौँमा देशभरिका युवाहरूलाई केन्द्रित गरेर कम्तीमा सबै युवाहरूलाई एक ठाउँ राख्यो भने त युवाको मनोबल बढ्ला, राजनीतिप्रति आकर्षण पैदा होला भन्ने सोचका साथ पार्टीले अत्यन्त मेहनत गरिकन कार्यक्रमको आयोजना गर्यो। युवाहरूलाई नै वक्ता बनाएर चाहिँ विशेष मञ्च प्रदान गर्यो। तर त्यसरी आयोजना गरेको कार्यक्रमको अनुहार हेर्दाखेरि पनि युवा कम, पाकाहरू नै बढी देखिए। युवालाई लक्षित गरेर गरेका कार्यक्रममा पनि पाकाहरूकै सङ्ख्या बढी देखियो। यो हामी हाम्रो जीवनको यथार्थ हो। यति ज्यादा काम गर्दाखेरिको परिणाम अहिलेको निर्वाचनमा युवा चाहिँ बहुसङ्ख्यक युवा चाहिँ हाम्रो साथमा रह्यो। काम नगरे हो, योजना नबने हो, समस्या थाहा नपाएको हो, सबै चिज त गरे हो त, तर भएन। त्यस अर्थमा हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि अब समष्टिगत रूपमा हामीले आफूलाई रिभ्यू नगरिकन समुदाय केन्द्रित कार्यक्रमले मात्रै हुँदो रहेनछ भन्ने खालको रियलाइजेसनका आधारमा पार्टी कामको समग्र समीक्षा गर्ने बिन्दुमा पुग्नु पर्यो होइन। यस अर्थमा म कमरेडलाई के भन्न चाहन्छु त भन्दाखेरि कुनै पनि आन्दोलनलाई जीवन दिने सबभन्दा आधारभूत तत्त्व के हो त भन्दाखेरि विचार सिद्धान्त नै हो। विचार सिद्धान्तमा गतिशीलता पैदा गर्न सकिएन भने अरू बाँकी कामको सक्रियताले खास अर्थ राख्दो रहेनछ। त्यस अर्थमा वैचारिक पुनर्गठनको आवश्यकता पनि छ। के कारणले छ भनेर भन्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, पुँजीवादको विकासका विभिन्न चरणहरूमध्ये सूचना प्रविधिको विकासका कारणले आज जुन प्रकारको एआईको विकास भएको छ, त्यसले डाटा क्यापिटलिजम जुन हिसाबले डेभलप भएको छ, त्यसले डिजिटल एल्गोरिदमको तहमा मानव समाजलाई नियन्त्रण गर्ने सामर्थ्य चाहिँ राखिरहेका छ। पुँजीवादको सामर्थ्य कहाँ पुग्यो त भन्दाखेरि प्रविधिका माध्यमबाट मानव मस्तिष्कलाई नियन्त्रण गर्ने सामर्थ्य पुँजीवादले विकास गर्यो सूचना प्रविधिको विकासका माध्यमबाट। अब हामी परम्परागत वर्ण सङ्घर्षको ढाँचाको विश्लेषणले मात्रै समाजमा मान्छेलाई उत्पीडनको, अन्यायको, विभेदको अनुभूति गराउन सक्दछौँ? सक्दैनौँ। उसले त जसले समाजमा अन्यायका विरुद्ध, अत्याचारका विरुद्ध सङ्घर्ष गर्यो, उसलाई नै उसले बदनाम गर्ने सामर्थ्य राख्यो। आज हेर्नु त यो देशमा श्रमजीवीहरूका पक्षमा, उत्पीडित समुदायका पक्षमा सबभन्दा ज्यादा योगदान गरेको पार्टी त्यही समुदायद्वारा सबभन्दा ज्यादा घृणा गरिने पार्टीमा रूपान्तरित भएको छ। काम नगरे हो। आज नेपाली महिलाहरू जो लैङ्गिक उत्पीडनमा परेका छन्, हिंसाको शिकार भए, उनीहरूलाई न्याय दिलाउने कुरामा, समानताको अधिकार सुनिश्चित गर्ने कुरामा एक प्रकारले भन्छ नेपाल विश्वमै उदाहरणीय राष्ट्र हो भन्ने कुराको अनुभूति गराउने कुरामा सफल छौँ हामी। तर गएको निर्वाचनमा दिदीबहिनीहरूको भोट एमाले पार्टीलाई कति प्राप्त भयो त भनेर भन्दाखेरि कार्यकर्ता हुनुहुन्छ भने त दिनुभयो होला, जो कार्यकर्ता हुनुहुन्न उहाँहरूले दिन मान्नु भएन।
किन मान्नु भएन भन्दाखेरि 23 गतेको दृश्यले उहाँहरूको मनलाई यति उद्वेलित गर्यो कि म किमार्थ भोट हाल्दिनँ भनेर चाहिँ हाकाहाकी घर परिवारलाई भन्ने अवस्थामा पुग्नुभयो। तपाईँ हाम्रो सम्पर्कले, तपाईँ हाम्रो सम्बन्धले, त्यो समुदायका पक्षमा गरेको हाम्रो कामले उनीहरूलाई प्रभावित गर्न सक्यो? सकेन। त्यस अर्थमा बदलिएको जुन प्रकारको अवस्था छ, यो अवस्थाबाट हामीले आफूलाई अद्यावधिक गर्न नसक्ने हो भने परम्परागत तरिकाहरूले मात्रै अब पार्टी अगाडि बढ्न सक्दैन। त्यस अर्थमा म तपाईँहरू सबैका बिचमा के भन्न चाहन्छु त भन्दाखेरि सोभियत सङ्घको विघटन पछाडि उत्पन्न परिस्थितिका सन्दर्भमा जननेता मदन भण्डारीले जुन प्रकारको आँट र साहसका साथ पार्टीलाई वैचारिक र राजनीतिक रूपमा पुनर्गठन गर्ने कामको नेतृत्व गर्नुभयो, त्यसको परिणामस्वरूप हामी आजसम्मको अवस्थामा आइपुग्यौँ र कम्युनिस्ट आन्दोलनलाई देशको नेतृत्वकारी आन्दोलनका रूपमा स्थापित गर्न सफल भयौँ। यसप्रति हामीलाई गर्व छ। तर आज सोभियत सङ्घको विघटन जस्तै अझ त्योभन्दा जटिल प्रकारको स्थिति साम्राज्यवादको विकासको नयाँ चरणले उत्पन्न गरेका छ। सोभियत सङ्घ त एक प्रकारले भने एउटा शक्ति राष्ट्रमाथिको प्रहार थियो। आज त सिङ्गो समाज व्यवस्थामाथि सूचना प्रविधिका माध्यमबाट, डिजिटल एल्गोरिदमका माध्यमबाट जुन प्रकारको आक्रमण भइरहेको छ, त्यो आक्रमणलाई रेसिस्ट गर्ने क्षमता वामपन्थी आन्दोलनभित्र हामीले पैदा गर्न सकेनौँ भने, त्यसका उपायहरू निर्माण गर्न सकेनौँ भने हामी पुनर्गठित र पुनर्जागृत हुन गाह्रो हुन्छ। त्यस अर्थमा पुनर्गठन र पुनर्जागरणको आधार के हो त भन्दाखेरि आजको समाज व्यवस्थाका चुनौतीहरूलाई सम्बोधन र समाधान गर्ने प्रक्रियाबाट आरम्भ हुन्छ। आजको युवा पुस्ता तपाईँ हाम्रो भाषा सुन्न चाहँदैन र बुझ्दैन पनि। सुन्न नचाहने मात्रै होइन, उसले बुझ्दै बुझ्दैन, किनकि उसको मनोविज्ञान तपाईँ हाम्रो मनोविज्ञानभन्दा फरक बनिसकेको छ। जो स्मार्टफोनमा हुर्कियो, प्रविधिसँग खेल्यो, त्यो समुदायको मनोविज्ञान कस्तो छ भनेर भन्दाखेरि लामो समयको धैर्यता त्यसले राख्दै राख्दैन। हरेक चिजको परिणाम छिटो खोज्दछ, ऊ पारदर्शितामा विश्वास गर्दछ, भनाइमा होइन, आश्वासनमा होइन। त्यो समुदायसँगको संवादमा हामी अत्यन्त कमजोर छौँ। किन हामी पटक पटक पार्टीले गरेको नयाँ पुस्तासँग जोडिनका लागि गरेका पटक पटकका निर्णयहरू प्रभावकारी हुन सकेनन् भन्दाखेरि त्यो पुस्तासँगको संवादको भाषा नै हामीले बुझ्न सकिरहेका छैनौँ। त्यो समुदायको मनोविज्ञानलाई हामीले पढ्न सकिरहेका छैनौँ। त्यस अर्थमा हामीले नयाँ पुस्ताको बदलिएको मनोविज्ञानलाई, त्यसका अपेक्षाहरूलाई बुझ्ने कुरा यति बेला हाम्रो आन्दोलनका सन्दर्भको एउटा महत्त्वपूर्ण विषय हो भन्ने कुरालाई बुझ्नु पर्दछ। त्यसका लागि स्वाभाविक रूपमा हामीले सूचना प्रविधिको प्रयोगका सन्दर्भका बारेमा अहिले जुन प्रकारको काम चलाउ तरिकाद्वारा हामी डिजिटल वारमा संलग्न भइरहेका छौँ, यो काम चलाउ तरिकाद्वारा हामी डिजिटल वारमा सफल हुन सक्छौँ? घायल मात्रै हुन्छौँ, सफल हुने सम्भावनै हुँदैन। अहिलेको डिजिटल वारमा जो संलग्न हुन्छ उसले आजभोलि आफ्नो सोसल मिडियाको प्लेटफर्ममा आएका प्रतिक्रिया पढ्न छोडेको छ। पढ्नेहरू साह्रै कम होलान्। जसले नयाँ पुस्तासँगको डिजिटल वारमा प्रतिक्रिया समेत पढ्न नसक्ने अवस्थामा पुगेको छ, त्यसले विजय हासिल गर्न सक्दछ? सक्दैन। त्यस अर्थमा यो परिस्थिति कसरी निर्माण भयो र यसलाई कसरी सामना गर्न सकिन्छ भन्ने खालको कुरा अब हाम्रो आन्दोलनको विषय बन्नुपर्दछ। यो नयाँ सन्दर्भसँग हामीले आफूलाई जोड्ने काम गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। अर्कोतर्फ तपाईँ हामीले आधारभूत वर्ग कहिलेसम्म हामीसँग थियो सम्झना गर्दै जानुहोस् त। जुन जुन वर्गको कुरा गर्दैछौँ त्यो वर्गका सन्दर्भमा कुराकानी गर्ने हो भने 48को चुनावमा पनि हामीसँग थियो, 51को चुनावमा पनि हामीसँग थियो, 56मा पनि थियो। मोटामोटी रूपमा पहिलो संविधान सभामा आउँदाखेरि बाँडियो के हामी के माओवादी भन्नेतिर गयो। मूलत वामपन्थी धारमै थियो, वामपन्थी धारभन्दा बाहिर गएको थिएन, अर्थात् त्यो वर्गभित्रै थियो, वर्गीय आन्दोलनभित्रै थियो। हामीमा आए पनि माओवादीमा आए पनि 74को निर्वाचनमा पनि हामीसँगै थियो। तर कहिलेदेखि हामीबाट टुट्यो त भन्दाखेरि 79मा टुटिया देखियो, 82मा त असाधारण ढङ्गले टुटिया देखियो। अब हामीले पत्ता लगाउनु पर्छ पर्दैन भन्नु त के कारणले चाहिँ 74सम्म हामीसँग भएको वर्ग हामीबाट 79 र 82मा आउँदाखेरि किन अलग भयो भन्ने कुरा खोजी गर्नु पर्ला कि नपर्ला भन्नु त? खोजी गर्नु पर्ला नि त। त्यसको एउटा महत्त्वपूर्ण कारण के हो त भन्दाखेरि दुई तिहाईको सरकार बनाइसकेपछि बढेका उनीहरूका अपेक्षाहरू, नेकपाभित्रको अन्तरसङ्घर्ष, नेकपाको विघटन, पुनर्स्थापित पार्टी नेकपा एमालेको विभाजन जस्ता कारणले गर्दाखेरि उनीहरूमा चरम आशा, चरम निराशामा बदल्यो। त्यसपछि उनीहरू वैकल्पिक धारतर्फ आकर्षित भए। यही होइन र? 74सम्म त हामीसँगै थिए त। 74 पछाडि हामीबाट अलग हुन थाले भन्नुको अर्थ के हो त? त्यसका पछाडिको अन्तर्निहित कारण चाहिँ ल घटना त यो भदौ 23 र 24 गते घटना त 82मा घटेको घटना हो, तर हामीबाट अलग हुन थालेको त 74 पछाडि अलग हुन थाल्यो। भदौ 23-24का सन्दर्भका बारेमा कुराकानी गर्दाखेरि हामीभित्र एक प्रकारको छलफल चलेको देखिन्छ। भूराजनीति प्रधान हो कि आन्तरिक समस्या प्रधान हो भन्ने विषयमा हामी अल्मलिया देख्छौँ। मेरो तपाईँहरूसँग आग्रह के छ भनेर भन्दाखेरि भदौ 23 र 24का दिनमा भूराजनीतिक चलखेल कुन रूपमा भयो भन्दाखेरि षड्यन्त्रका रूपमा भयो। कुन रूपमा भयो भन्दाखेरि अदृश्य रूपमा भयो, लुकेर भयो। तर संविधान सभा र संविधान सभाबाट संविधान जारी गर्ने समयमा भूराजनीतिक चलखेल र षड्यन्त्र खुलेआम थियो। भूराजनीतिक द्वन्द्व, षड्यन्त्र र चलखेल खुलेआम हुँदाखेरि हामी सामना गरेर देखायौँ, असफल बनायौँ। जति बेला खुलेआम थियो, जति बेला छद्म रूपमा लुकेर भएको छ त्यति बेला हामी चाहिँ पराजित भयौँ। यसका पछाडिको कारण के हो? धेरै विश्लेषण गर्नु पर्दैन, जम्मा दुईवटा कुरा हेरे पुग्छ। दोस्रो संविधान सभाका समयमा संविधान सभाबाट संविधान जारी गर्दा प्रमुख दलहरू एक ठाउँमा थियौँ, अहिले प्रमुख दलहरू विभाजित रह्यौँ। नम्बर 1, संविधान सभाका समयमा जनताको अपार साथ र समर्थन थियो, अहिले जनताको साथ र समर्थन गुमायौँ। यो दुईटा चिजलाई हेर्ने हो भने विद्रोह सफल हुनुका पछाडि, षड्यन्त्र सफल हुनुका पछाडि आन्तरिक कमजोरी छ भन्ने कुरा स्वीकार गर्न गाह्रो मान्नुपर्दछ र? गाह्रो मान्नु हुँदैन। आन्तरिक कमजोरी छन्, महसुस गर्नुपर्दछ, सुधार्नु पर्दछ, सुधार्न सकिन्छ। सुधारेर अगाडि बढ्दाखेरि जनताको विश्वास जित्न सकिन्छ भन्ने कुरामा हामी स्पष्ट हुनुपर्दछ भन्ने मलाई लाग्छ। त्यस अर्थमा यस्ता कुराहरूमा पनि अलमल गरिरहने खालको कुरा उचित हो भन्ने म ठान्दिनँ। अर्कोतिर वास्तवमा हामीले हाम्रो पार्टी जीवनमा सुधार्नुपर्ने कुरा के हो त? जस्तो कि हामी गएको निर्वाचनमा हामी कतिसम्म चाहिँ इनोसेन्ट मान्दा पनि भयो। तपाईँहरूका बिचमा भन्न चाहन्छु, 21 गते मतदान सकिसकेपछि मैले सातवटै प्रदेशहरूमा मतदानको ट्रेन्ड कस्तो रह्यो, सम्भावना के छ, कामरेड के रिपोर्ट बुझ्नु भएको छ भनेर चाहिँ अगुवा कमरेडहरूलाई फोन गरेर बुझ्ने काम गरेँ। सबैतिरको रिपोर्ट 79को भन्दा राम्रो परिणाम दिने कुरा नै थियो। मतदान सकेपछि म कुरा गर्दैछु। जब काठमाडौँमा मतगणना सुरु भयो त्यसपछि बल्ल चाहिँ मान्छेलाई शङ्का लाग्न थाल्यो। भन्नु भने शङ्का कति बेला लाग्यो त भन्दाखेरि मतदानको ट्रेन आउन थालेपछि बल्ल फलाना त यसो भनेको थियो, मलाई त शङ्का लागेको थियो नि कामरेड भनेर चाहिँ त्यसपछि हामी शङ्का गर्न थाल्यौँ। मतदानको ट्रेन नआउँदासम्म हामीले शङ्का गर्न आवश्यक पनि ठानेन। यो तहमा हामी किन पुग्यौँ? जनताको बदलेको मनोविज्ञान हामीले किन बुझ्न सकेनौँ भन्नु त? यो कुनै अमुक व्यक्तिको कमजोरी हो र हाम्रो सिङ्गो आन्दोलनभित्रको कमजोरी हो। हामी त्यो ठाउँमा किन पुग्यौँ? के कारणले पुग्यौँ? यो कारण दुईवटा कारण छन् कामरेड। हामी त्यो ठाउँमा किन पुग्यौँ भन्ने कुराका सन्दर्भमा मेरो बुझाइ र विश्लेषण के छ भनेर भन्दाखेरि पहिलो नम्बरको कारण के हो त भन्दाखेरि प्रतिस्पर्धा पहलकदमीका आधारमा श्रेष्ठता हासिल गर्ने, शान्तिपूर्ण र वैधानिक बाटोबाट समाजवादको निर्माण गर्ने हाम्रो राजनीतिक कार्यदिशालाई सरकारमा रहँदाखेरि राम्रो काम गरेपछि जनताको समर्थन पाइन्छ भन्ने प्रकारको मनोविज्ञानद्वारा हामी सरकारका माध्यमबाट जनताको समर्थन प्राप्त गर्ने बाटोमा लाग्यौँ। एउटा राजनीतिक दलको काम चाहिँ सरकारका माध्यमबाट जनसमर्थन प्राप्त गर्ने कुरा मुख्य बन्नु हुँदै हुँदैन थियो। जनसमर्थनको आधार भनेको वर्ग सङ्घर्ष, राजनीतिक सङ्घर्ष नै हुनुपर्दथ्यो वर्गीय आन्दोलनका लागि। वर्ग सङ्घर्ष, राजनीतिक सङ्घर्षका आधारमा प्रदान गरेको चेतना, त्यो चेतनाका जगमा निर्माण भएको सङ्गठन र त्यो सङ्गठनले वर्गीय र सामुदायिक समस्या हल गर्नका लागि गरेका आन्दोलनद्वारा आर्जन गरेको शक्ति नै तागत बन्नु पर्दथ्यो। तर हामीले यो तपाईँ हामी सबैको हिसाबमा पर्दछ, राम्रो सिडिओ पठाइदियो भने काम गर्न सजिलो हुन्छ कामरेड भन्दै सिडिओ खोज्न हिँड्यौँ। राम्रो प्रहरी प्रमुख पठाइदियो भने चाहिँ जनताका काम गराउन सकेर पार्टीलाई बलियो बनाउन सकिन्छ कामरेड भन्दै प्रहरीका हाकिम खोज्दै हिँड्यौँ। जनतासँग प्रत्यक्ष जोडिएका कार्यालयहरूमा चाहिँ हाकिम गतिलो भइदियो भने चाहिँ काम गर्न सजिलो हुन्छ भन्ने ठानेर कर्मचारी बोकेर सरुवा गराउँदै हिँड्यौँ। हाम्रो कामको शैली के भयो भन्ने कुराका सन्दर्भमा चाहिँ यो हाम्रो कामको शैली भयो। त्यसले के गर्नु त भन्दाखेरि जनताका बिचमा हामी जाने होइन कि जनता आफ्ना समस्या लिएर हाम्रा ठाउँमा आउने बनायौँ हामीले। पहिले हामी जनता कहाँ गएर उनीहरूका समस्या खोजेर हल गरेर विश्वास जितेर चाहिँ हाम्रो बनाउँथ्यौँ। यो पार्टी कसरी बनायो त भन्दाखेरि जनताको समस्या पहिचान गरेर, छलफल गरेर, विश्वास जितेर यो समस्या हल गर्ने पार्टी कम्युनिस्ट पार्टी एमाले हो, सङ्गठित हुनु पर्यो भनेर चाहिँ मोटिभेसन गरिकन सङ्गठन बनाएको पार्टी समस्या पर्या जनता चाहिँ नेता खोज्दै आउने र नेताले भन्छुन गरेका आधारमा विश्वास जित्न सकिन्छ भन्ने प्रकारको बाटोमा हामी हिँड्यौँ। अर्थात् हाम्रो कार्यशैली उल्टो भयो। जनतासँग जोडिने कार्यशैली भन्दा जनताले हामीलाई खोज्नुपर्ने कार्यशैलीतर्फ हामी रूपान्तरित भयौँ र जनतासँग सम्बन्ध टुट्नुको एउटा महत्त्वपूर्ण कारण यही हो। अर्थात् यसलाई अर्को भाषामा भन्नु छ भने, बुझिने भाषामा भन्ने हो भने हामी सत्तामुखी भयौँ, जनतामुखी हुन सकेनौँ। अब हामीले आफूलाई सच्याउने भनेको के हो त भन्दाखेरि अब हामी जनतातिर फर्किनु पर्दछ। यसको सार कुरा के हो त भन्दाखेरि अब हामी पुनर्गठन, पुनर्जागरण, रूपान्तरणको कुरा गर्दछौँ भने हुन त परिस्थितिले हामीलाई सत्ताबाट बाहिर निकालिदिएको छ। परिस्थितिले होइन, हाम्रो राजनीतिक आन्दोलनको कार्यदिशाले जनतासँग हामीलाई जोड्न सक्यो भने बाध्यताका रूपमा जोडिएको कुराको भविष्यमा फेरि समस्या दोहोरिन सक्दछ।
अथवा यही प्रदेशका हकमा पनि अहिले कमरेडले गरिरहेका आलोचनाहरू पनि मनन योग्य नै होला। र म तपाईँलाई के कुरा भन्न चाहन्छु त भन्दाखेरि यो प्रदेशका सन्दर्भमा उठेका कुरामा पनि म थोरै कुरा कमरेडलाई भनिदिइहाल्छु। हाम्रो पार्टी नेकपा एमाले नेपाली काङ्ग्रेससँग भएको पूर्व सहमतिकै आधारमा प्रदेश सरकार सञ्चालन हुनुपर्दछ भन्ने मान्यताकै पक्षमा थियो। त्यही हिसाबले पटक पटक संवाद पनि भयो। पहिले उनीहरू नेतृत्वलाई समग्र हेरफेर गरौँ भन्ने कुरामा आए, हामीले त्यसमा सहमति जनायौँ। तर विडम्बना के त भन्दाखेरि उनीहरू आफ्नो नेतृत्वलाई सहमति अन्तर्गत राजीनामा गराउन सक्ने अवस्थामा देखिएन। हाम्रा मान्छेले राजीनामा दिने, कङ्ग्रेसका मान्छेले राजीनामा दिएन भने त सहमति त लागू हुन सक्ने स्थिति भएन। त्यसपछि हामीले के भन्नु त भन्दाखेरि तपाईँहरूका साथीहरूले राजीनामा दिने ग्यारेन्टी गर्न सक्नुहुन्छ सक्नुहुन्न, किन तपाईँहरूको आन्तरिक समस्याभित्र त तपाईँहरूका कुरा मान्ने सम्भावना त कम छ। त्यसपछि उनीहरू छलफल गर्दै जानु पऱ्यो। अन्त्यमा के निष्कर्षमा पुग्नुभयो त भन्दा नेतृत्व चाहिँ नचलाउने, बजेटसम्म नेतृत्व नचलाउने, मन्त्री चाहिँ हेरफेर गर्ने भन्नुभयो। त्यसपछि हामीले ल मन्त्री हेरफेर गर्ने ठिक छ नि त भन्यौँ। अब कङ्ग्रेसको मन्त्री हेरफेर गर्ने भएपछि हाम्रो पनि गर्नुपर्दछ भन्ने आवाज उठ्यो। यद्यपि मेरो मान्यता के थियो भने बजेटका समयमा मन्त्री हेरफेर गर्ने कुरा उचित हुँदैन, गर्ने हो भने कम्तीमा एक महिना पहिले गर्नुपर्दछ। बजेटका मुखमा आएर मन्त्री हेरफेर गर्ने कुरा चाहिँ किमार्थ उचित हुँदैन, त्यसो सन्देश पनि राम्रो जाँदैन। तर पछि के भयो त, कङ्ग्रेसका कारणले लुम्बिनीको हेरफेर गर्नुपर्छ भनेर मुख्यमन्त्रीले भन्नुभयो, एमालेका मन्त्री हेरफेर भए बजेटको एक हप्ता अगाडि। कङ्ग्रेसका जसका लागि हेरफेर गर्ने भन्यो काङ्ग्रेसको हेरफेरै भएन। यो प्रकारको स्थितिबाट पनि हामी बुझ्यौँ। त्यसमाथि पनि के छ भन्दाखेरि ल ठिक छ, बजेट चाहिँ बनाउने बेलामा चाहिँ समझदारीका साथ बनाऊ, बजेटको बहस विवादका कारणले गर्दाखेरि राम्रो सन्देश गएको छैन, अलिक सुध्रेर आए है भन्ने कुरा बजेटका माध्यमबाट सन्देश दिउँ भन्ने हिसाबले बरु विज्ञहरूको समूह पठाएर बजेट बनाऊ भन्ने खालको कुरा गरियो। त्यसमा दुवै पक्षको सहमति भयो। तर बजेट पहिलेभन्दा अझ ज्यादा विवादास्पद बन्यो। अझ सुदूरपश्चिमका हकमा भन्ने हो भने त सिङ्गो नेकपा एमाले पङ्क्तिले बजेट सुन्न समेत तयार नहुने परिस्थिति उत्पन्न भयो। त्यही विवादमा मुख्यमन्त्रीले एमालेका मन्त्रीहरूलाई हटाउने काम गरे। ल एक ठाउँ त दुर्घटना भयो भन्ने कुरा हुन्छ, त्यसको केही दिन पछाडि कर्णालीमा चाहिँ काङ्ग्रेसका मन्त्रीले राजीनामा दिने काम गरे। भन्दाखेरि त परिस्थिति त एक प्रकारले समस्याग्रस्त उत्पन्न भयो। त्यस्तो अवस्थामा चाहिँ पार्टीले अहिलेको सङ्कटको समयमा तीन पार्टी मिल्नु पर्दछ भन्ने खालको दृष्टिकोण अगाडि सार्यो। त्यो दृष्टिकोण कङ्ग्रेसमा तयार भयो। उसले भन्न थाल्यो प्रतिपक्षीविहीन हुने कुरासँग चाहिँ हाम्रो सहमति छैन भन्ने खालको तर्क गर्न थाल्यो। यद्यपि तीन पार्टी त मधेसमा मिलेकै थियो, काङ्ग्रेसको नेतृत्वमा तीन पार्टी मिल्दाखेरि उसलाई आपत्ति भएन। अरू प्रदेशहरूमा पनि तीन पार्टी मिल्दाखेरि प्रतिपक्ष विहीनै भइहाल्ने अवस्था त थिएन। प्रतिपक्ष भनेर त एकजना दुईजना तिनजना भए पनि प्रतिपक्ष त हुन्थ्यो। यो अवस्थाभित्र अन्त्यमा चाहिँ सरकार परिवर्तनको दुःखद परिस्थिति उत्पन्न भयो। यो वास्तवमा भन्नु छ नेकपा एमालेको रोजाइ पनि होइन र यो यथार्थतामा भन्नुहुन्छ भने समीकरण बदलिरहने कुरा राम्रो कुरा पनि होइन। तर पनि परिस्थिति जे भनेको छ त्यसलाई त्यही रूपमा बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। यो कुनै हाम्रो पहलको छनौटको परिणाम होइन, बाध्यताको उपजका रूपमा कमरेडले बुझ्दा हुन्छ भन्ने मलाई लाग्दछ। यस विषयमा मैले यति मात्रै भने। अब जहाँसम्म पार्टी पुनर्गठनको कार्ययोजना सहितको पार्टीको औपचारिक निर्णय नआइन्दासम्म पार्टी काम नगर्ने भन्ने खालको कुरा गर्ने हो भने त जति बेला हामी पार्टी काम गर्न थाल्दछौँ त्यति बेला काम गर्ने आधार गुमिसकेको हुन्छ।
पार्टीका नेता कार्यकर्ताहरू निरन्तरको सम्बन्धमा जीवित रहन सक्दछन्। एक प्रकारले भन्यो भने पानी बिनाको माछा जस्तो स्थिति, गतिविधि बिनाको कार्यकर्ता पानी बिनाको माछा जस्तै हो। तपाईँ राजनीतिक गतिविधिलाई ठप्प पारेर जति बेला टुङ्गेला त्यति बेला गतिविधि गरौँला भन्ने खालको कुरा पानी सुकाएर माछा जोगाउन खोजे जस्तै होइन र। पोखरीको पानी सुकाइदिने, त्यसपछि माछा चाहिँ सुरक्षित होस् भन्ने कुराको अपेक्षा गर्न सकिन्छ। पार्टीका नेता कार्यकर्ताहरू राजनीतिक गतिविधिमा बाध्य छन्। राजनीतिक गतिविधि र अभियानहरू हुन छोड्यो भने नेता कार्यकर्ताहरूको जीवन कष्टप्रद बन्न पुग्दछ। यो पक्षलाई तपाईँ हामी सबैले मनन गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। यस अर्थमा यो कन्डिसनल हिसाबले यो भयो भने काम गर्ने, यो भएन भने काम नगर्ने भन्ने खालको कुरा चाहिँ उचित होइन। काम गरेरै सुधारको सङ्कल्प गर्नुपर्दछ। काम भएरै बदल्ने योजनाको हिमायती बन्न सकिन्छ। तर काम नगरेर असहयोग गरेर निष्क्रिय बसेर सुधारको नेतृत्व गर्छु भन्ने कुरा चाहिँ मूर्खतापूर्ण कुरा मात्रै हो। त्यस अर्थमा यो मूर्खतापूर्ण कदम उचित होइन। जसलाई त्यस्तो लागेको छ सम्झाउने कर्तव्य नेतृत्वको हो, सम्झाउनु पर्दछ। होला पार्टीको भविष्य छ कि छैन भन्ने प्रश्न पनि मनमा जन्मेको होला, कतिपयका मनमा त जन्मिन्छ नि त, यत्रो ठुलो धक्का खाइसक्यो अब पार्टीको भविष्य नै छैन भन्ने लाग्न सक्दछ। म मलाई के भन्न चाहन्छु भने हाम्रो पार्टीको जीवनमा धेरै पटक हामीले हन्ड ठक्कर खाएका छौँ, तर सामना गरेका छौँ। झापा विद्रोहमा 4 शहीदहरूको दिन दहाडै गोली हानी हत्या भएपछि र एक प्रकारले भन्नुहुन्छ भने सेना परिचालन गरेर चरम दमन गरिसकेपछि आन्दोलन एक प्रकारले सेलाएको अवस्था थियो, कमिटीहरू विघटन भएको अवस्था थियो। त्यो अवस्थाबाट फेरि पार्टीलाई जगाउने काम त भयो भएन। त्यही पहलको परिणामस्वरूप कोअर्डिनेसन केन्द्र हुँदै नेकपा मालेको जन्म भयो। जेलभित्रै रहेका कमरेडहरूले जेलभित्रै अन्तरसङ्घर्ष सुरु गर्नुभयो। पार्टीलाई वैचारिक राजनीतिक हिसाबले पुनर्गठनको योजना बनाउनु भयो। झापाकालीन आन्दोलनमा रहेका उग्रवामपन्थी अतिवादी भूलहरूलाई सच्याउने खालको सङ्कल्प गर्नुभयो। जस्ताको तस्तै बलिदानका बेला हामीले यसो भनेका थियौँ, त्यही कुराको गुच्छा भएर मात्र बसेको भए आजको आन्दोलन विकसित हुन्थ्यो र कमरेड हुने थिएन। त्यस अर्थमा हामीले सङ्कटका बेलामै वैचारिक छलफल बहस गरेका छौँ, रूपान्तरित गरेका छौँ, पलायन भएर होइन, काममा जुटेरै गरेका छौँ, कामबाटै आफूलाई बदलेका छौँ, रूपान्तरित गरेका छौँ, पुनर्गठित भएका छौँ। यो चिजको शिक्षा हामीले हरदम लिनुपर्दछ भन्ने मलाई लाग्दछ। अर्कोतर्फ नक्खु जेल पछाडि महानायकका रूपमा देखा पर्नुभएका सीपी मैनाली जनसङ्गठन र जनसङ्घर्षको कार्यशैली विकास गर्ने वैचारिक सङ्घर्षमा जब उहाँ पछाडि पर्नुभयो, वैचारिक नेतृत्व गर्न नसक्ने अवस्थामा पुग्नुभयो, महासचिवबाट उहाँलाई हटाउँदाखेरि चाहिँ एउटा पङ्क्तिलाई अब पार्टी सिद्धियो भन्ने लागेको थियो, जसलाई हामी पार्टी जीवनको असामान्य काल भनेर भन्दछौँ। पार्टी सिद्धियो र कमरेड फेरि उठ्यो त, फेरि उठाइयो त, उठाइएन। त्यस अर्थमा आन्दोलनभित्र अमुक व्यक्तिलाई केन्द्रबिन्दुमा राखेर सोच्ने चिन्तनहरू पनि हाम्रो आन्दोलनका बेला बेला बखत देखा परेका छन्। त्यो चिन्तनमाथि पनि विजय हासिल गरेर अगाडि बढेको आन्दोलन हो। आन्दोलन सदैव सामूहिकतामा बाध्य छ। जब हामी सामूहिकतामा भर गर्न छोड्दछौँ, विश्वास गर्न छोड्दछौँ, आन्दोलन कमजोर भएर जान्छ। यो सत्यलाई पनि हामीले बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। अर्कोतर्फ 47 सालमा संविधान जारी भइसकेपछि पार्टीलाई खुला गर्ने कुरामा पनि हाम्रो पार्टी जीवनमा कति ठुलो हलचल पैदा भएको थियो। तपाईँ हामी सबै त्यति बेलाका कमरेडहरूका मनमा त्यति बेलाका तरङ्गहरू अहिले पनि खेल्दछन् होला।
पार्टी सबै खुला गरेपछि त यसको रक्षा कसरी हुन सक्छ होला भन्ने खालका जबरजस्त तर्कहरू पनि थिए। त्यसलाई पनि हामीले मदन भण्डारीको नेतृत्वमा सामना गऱ्यौँ र पार्टीलाई जबरजस्त रूपमा चाहिँ अगाडि बढायौँ। हाम्रो आन्दोलनलाई आम जनताको बिचमा पुर्याउने कुरामा मदन भण्डारीको करिस्मेटिक लिडरसिपले महत्त्वपूर्ण योगदान गर्यो। अत्यन्त छोटो समयमा हामी राष्ट्रिय राजनीतिको महत्त्वपूर्ण शक्तिका रूपमा स्थापित भएका बेलामा 50 साल जेठ 3 गते दार्चुङ्गामा रहस्यमय षड्यन्त्रपूर्ण जीप दुर्घटनामा उहाँको अवसान भइसकेपछि फेरि पार्टी पङ्क्तिलाई लाग्यो, अब यो पार्टीको भविष्य के होला, लाग्यो कि हो त? तर हामीले भन्यौँ शोकलाई शक्तिमा बदल्दछौँ र पार्टीलाई फेरि उठाउँदछौँ। नभन्दै हामीले 51 सालमा भएको निर्वाचनमा पार्टीलाई पहिलो पटक लार्जेस्ट पार्टीका रूपमा अल्पमतको सरकार बनाउने ठाउँमा पुग्यो र पहिलो ऐतिहासिक कम्युनिस्ट सरकार बनाएर चाहिँ जनमतलाई दूर दराजका ग्रामीण क्षेत्रसम्म विस्तार गर्ने कुरामा सफलता हासिल गर्यो। आफ्नो गाउँ आफै बनाऊ, 900को सन्तुलित विकासको अभियान, वृद्ध भत्ताको कार्यक्रम जस्ता कार्यक्रमहरूका माध्यमबाट हामीले त्यो प्रकारको सफलता हासिल गर्ने काम गरेका थियौँ भन्ने पक्षलाई पनि हामीले बुझ्नुपर्छ। अर्कोतर्फ 54 सालमा पार्टी विभाजन भएपछि पार्टीका अत्यन्त जिम्मेवार नेताहरू पार्टी दक्षिणपन्थी भयो भनेर पार्टीबाट अलगिएपछि पार्टी दक्षिणपन्थी भयो, पार्टीले राष्ट्रघात गर्यो भन्ने कुराको गम्भीर आरोप लगाएर अलग भइसकेपछि पार्टी पङ्क्ति एक प्रकारले दुई चिरा परेको अवस्था। तर पनि हामीले पार्टीलाई फेरि उठाउने सङ्कल्प गऱ्यौँ र त्यो कालखण्डमा विकृति विसङ्गतिका कारणले त्यो भयो भन्ने निष्कर्ष निकाल्यौँ। विकृति विसङ्गतिका विरुद्धको वैचारिक अभियान चलाएर हामीले फेरि हाम्रो पार्टीलाई नेपालको वामपन्थी आन्दोलनको मूल पार्टी बनाउन सफल भयो र विभाजनलाई जनताका माध्यमबाट अस्वीकार गर्ने परिस्थिति निर्माण गर्न सफल भयो। र मैले कमरेडलाई भन्नुपर्दछ, 51 सालमा हामीले जागृत गरेका सपनाहरू 52 सालको सर्वोच्च अदालतको फैसला र 54 सालको विभाजनका कारणले उत्पन्न भएको निराशाको जगमै माओवादी आन्दोलन विस्तार भयो। माओवादी आन्दोलनको विस्तारका पछाडिका अन्य अदृश्य कारणहरू धेरै हुन सक्ला, तर एउटा महत्त्वपूर्ण कारण के हो त भन्दाखेरि शान्तिपूर्ण ढङ्गले अगाडि बढेको लोकप्रिय सरकारलाई त काम गर्न दिँदा रहेनछन् भन्ने एउटा मान्यता, सरकारमा गएपछि त कम्युनिस्ट पार्टीहरू विभाजित हुँदा रहेछन् भन्ने अर्को मान्यताका जगमा परम्परागत कम्युनिस्ट आन्दोलनप्रतिको युवाहरूको आकर्षण बढ्यो र माओवादीतिर जाने एउटा क्रम चल्यो। त्यो पनि हामीले बेहोर्यौँ। पहिलो संविधान सभामा आइपुग्दाखेरि अनपेक्षित रूपमा माओवादी पहिलो हुने र हामी तेस्रो हुने स्थिति उत्पन्न भएपछि फेरि हाम्रो पार्टीभित्र एउटै मुलुकमा दुईवटा ठुला कम्युनिस्ट पार्टी सँगै जान सक्छन् सक्दैन भन्ने बहस सुरु भयो। र मलाई सम्झना छ 82 जना पार्टीका नेता अगुवा कार्यकर्ताहरूले संयुक्त वक्तव्य निकालेर अब यो पार्टीलाई माओवादीसँग मिसाउनु पर्दछ भनेर सार्वजनिक रूपमा वक्तव्य जारी गर्नु। यो तपाईँहरूमध्ये धेरैलाई जानकारी छ। तर पनि हामीले माओवादीका गलत नीतिका विरुद्ध वैचारिक सङ्घर्ष गरिकन यो पार्टीलाई बलियो पार्टी बनाउन सकिन्छ भन्ने मान्यताका आधारमा अहिलेको हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा वैचारिक सङ्घर्षको अगुवाई गर्यौँ र दोस्रो संविधान सभामा आइपुग्दा नपुग्दै फेरि वामपन्थी आन्दोलनको पहिलो शक्तिका रूपमा नेकपा एमालेलाई स्थापित गर्न सफल भयो। यो पनि हाम्रो आफ्नो अनुभव छ। 78 सालमा पार्टी विभाजन भइसकेपछि स्वाभाविक रूपमा हामीले दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकतालाई परास्त गरौँ भन्ने नीति अन्तर्गत एउटा वैचारिक अभियान चलायौँ र नेपालकै लोकप्रिय पार्टीका रूपमा नेकपा एमाले स्थापित गर्ने कुरामा सफलता हासिल गर्यौँ। त्यस अर्थमा म कमरेडलाई के भन्न चाहन्छु भन्दाखेरि अहिलेको निर्वाचनको पराजय हाम्रो पार्टी जीवनको सबभन्दा ठुलो पराजय हो, यसमा कुनै विवाद छैन। यो पराजयले कार्यकर्ता पङ्क्तिमा अत्यन्त ठुलो निराशा पैदा भएको छ, यसमा पनि कुनै विमति छैन। त्यसमाथि जुन शक्तिले षड्यन्त्र गर्यो त्यो नै सत्ताको नेतृत्वमा पुगेको छ। त्यसले सिङ्गो समाजमा भय र त्रासको वातावरण सिर्जना भएको छ, यसमा पनि कुनै विमति छ र? त्यति मात्रै होइन, जुन शक्ति आज राज्य सत्ताको केन्द्रबिन्दुमा पुगेको छ उसले एकैचोटि तिनवटा जोखिमहरू राष्ट्रका सामु खडा गरेका छ। देशको सार्वभौम सत्तामाथि, भौगोलिक अखण्डतामाथि जोखिम उत्पन्न भएको छ। प्रधानमन्त्री स्वयं आफै भारतले मात्रै होइन नेपालले पनि भारतको जग्गा मिचिया छ भनेर भाषण गर्दछन् रोस्टममा उभिएर। अर्कोतिर मुलुकको संविधान लोकतन्त्र नै सङ्कटमा छ। संविधानको भविष्य के हुने हो? एकजना सल्लाहकारको नेतृत्वमा संविधान च्यात्ने एउटा प्रपञ्च भइरहेको छ। र अहिलेको सरकार संसदीय लोकतन्त्रभित्र राष्ट्रपति प्रणालीको अभ्यास गर्न खोज्दैछ, जुन न त हाम्रो व्यवस्थाले न त हाम्रो संविधानले अनुमति दिन्छ। त्यति मात्रै होइन, सरकार खुलेआम रूपमा कम्युनिस्ट आन्दोलनको विरुद्धमा आफूलाई उभ्याइराखेको छ र कम्युनिस्ट आन्दोलन समाप्त पार्ने, कमजोर पार्ने रणनीति आज उसको रणनीति बनिराखेको छ। त्यो अवस्था स्वाभाविक रूपमा हाम्रो पार्टी जीवनका लागि असाधारण चुनौतीको अवस्था हो। यो अवस्थामा पार्टीलाई अगाडि बढाउन सकिन्छ सकिँदैन। म कमरेडलाई के भन्न चाहन्छु त भन्दाखेरि पहिलो कुरा त आज सरकार जुन जगमा खडा भएको छ त्यो जग भनेको पपुलिजम, लोकप्रियतावाद, अपर्चुनिजम, अवसरवाद, एनार्किजम, अराजकतावाद, यो तिनवटा जगमा यो शक्ति खडा भएको छ। र यो तिनवटा मान्यताको जगमा खडा भएको शक्तिको सबभन्दा ठुलो हतियार के हो त भन्दाखेरि डिजिटल प्लेटफर्म हो, सूचना प्रविधि हो। सूचना प्रविधिका माध्यमबाट, डिजिटल एल्गोरिदमका माध्यमबाट नेपाली समाजको दिमागलाई नियन्त्रण गर्ने योजनामा ऊ आजका दिनसम्म सफल भएको छ। त्यस अर्थमा यो शक्तिका विरुद्धको लडाइँमा हामी कुन तरिकाबाट अगाडि बढ्ने भन्ने खालको कुरा नै आजको हाम्रो कामको विषय बन्नुपर्दछ भन्ने मलाई लाग्छ। एउटा विषय मैले कमरेडका बिचमा भने, हाम्रो जनतासँगको सम्बन्ध टुट्नुको एउटा आधार सरकारका माध्यमबाट राजनीतिक काम गर्ने हाम्रो कार्यशैली विकसित भयो, जो सत्तामुखी राजनीतिका रूपमा अगाडि बढ्यो, त्यो चिजले हामीलाई जनताबाट अलग गर्ने काम गर्यो। अर्कोतिर हामीले सबभन्दा धेरै ध्यान दिनुपर्ने कुरा के हो त भन्दाखेरि नेकपा कालदेखि हाम्रो व्यवस्थित सङ्गठन प्रणाली खलबलिन पुग्यो। कमिटीहरूका आकारहरू बढ्दै गए, संयन्त्रका माध्यमबाट काम गर्ने परिपाटी विकसित भयो। त्यति बेलाकै सहमति के थियो, दुई अध्यक्षले हस्ताक्षर गरेपछि मात्रै निर्णय मान्य हुने। त्यो तल आइसकेपछि के भयो भन्दाखेरि संयन्त्रका बिचमा सहमति भएको चिज सुनाउने, त्यो मात्रै निर्णय हुने, कार्यकर्ताले जे बोले पनि सुझाव मात्रै हुने, निर्णय चाहिँ के हुने त भन्दाखेरि संयन्त्रले गरे समझदारी हुने। त्यसपछि कमिटी प्रणाली भत्कियो। कहिलेबाट भत्कियो? नेकपा कालदेखि कमिटी प्रणाली भत्कियो र त्यो भत्किएको कमिटी प्रणाली बिस्तारै बिस्तारै अब हामी नेताहरूको पनि हिस्सामा जान्छ। हामीले के गर्न थाल्यौँ त भन्दाखेरि तलका सबै समस्याको समाधान हामी आफै गर्न थाल्यौँ। पालिकामा विवाद भयो, आउनुहोस् काठमाडौँ, हाम्रा कुरा मान्नुहोस्, हामी जे भन्दछौँ त्यो नै पार्टी हो। प्रकारको ढाँचामा पार्टी चलाउन थालेपछि के भयो त भन्दाखेरि हाम्रो समग्र कमिटी प्रणाली बदलियो। आधारभूत तहमा काम गर्ने कार्यकर्ताको भूमिका कमजोर भयो। कमिटी प्रणाली जो श्रृङ्खलाबद्ध कमिटी प्रणाली नेकपा एमालेको तागत थियो त्यसको शक्ति क्षय भयो, जसका कारणले गर्दाखेरि हाम्रो जनतासँगको सम्बन्ध, वर्गसँगको सम्बन्ध किन टुट्यो त भन्दाखेरि कमिटीको तागत टुटेपछि त्यसैले हो वर्ग जोड्ने। एक प्रकारले भन्नुहुन्छ भने तार चुडिएको बल्ब जस्तो अवस्थामा पुग्यौँ हामी। त्यो तार के थियो त भन्दाखेरि हाम्रो सङ्गठन प्रणाली थियो। जब सङ्गठन प्रणाली कमजोर बन्यो, सङ्गठन प्रणाली भुत्ते बनाइयो, त्यस पछाडिको अवस्था आजको अवस्था हो। अब के गर्ने? मलाई लाग्दछ यी सबै समस्याहरूले हाम्रो कामका योजनाहरू दिए भन्ने लाग्दछ। गर्ने के? जनतातिर फर्किने। गर्ने के? कमिटीलाई अधिकार सम्पन्न बनाउने। र अहिले हामीले पार्टी जागरणभित्र के बनाएका छौँ? स्थानीय चुनावमा प्रयोग गरी हेरौँ त, कार्यकर्ताले जसलाई मन पराउँछ त्यसैलाई उम्मेदवार बनाएर देखाउँ, त्यहाँबाट थालौँ। कमिटीलाई बलियो बनाउने खालको काम अब माथि माथि तानेर चाहिँ वडाको कुरा पनि प्रदेशमा ल्याएर, पालिकाको कुरा केन्द्रमा पुर्याएर नेताको तजबिजका आधारमा निर्णय गर्ने परिपाटी बन्द गरेर कार्यकर्ताले के मान्दछ, जनताले के खोज्दछ त्यो निर्णय गर्ने अभ्यास सुरु गरौँ। त्यसका परिणामहरू के हुन्छन् त्यसका आधारमा
राम्रो कुरो आउला नायिका के हो?
हामीले यो पार्टी जागरण अभियान के लिएर जाने? कमरेडले पढे भए प्रश्न गर्दै गर्नुहुन्थेन। के लिएर जाने भन्दाखेरि अब कार्यकर्तालाई बलियो बनाउने कुरा लिएर जाने, त्यही भनेको छ त त्यहाँ। पार्टी नयाँ ढङ्गले आउँदैछ भन्ने कुराको सन्देश बोकेर जाने। कम्तीमा आउने स्थानीय चुनावमा तपाईँहरूले खोजेको मान्छेलाई उम्मेदवार बनाउँछु, तपाईँहरूले जिताएर देखाउनु पर्दछ, यो अभियानमा पार्टी टुटिया छ भनेर जाने सकिँदैन। माथि ताक्ने होइन, आफैले सङ्कल्प गर्ने हो भन्ने कुरा अर्को अठोट गर्नुभयो भने म जति कुरा भनिरहेको छु त्योभन्दा बढी सृजनात्मक कुरा तपाईँहरूको मनमा पैदा हुन्छ। पहिलो कुरा त म यही भन्न चाहन्छु। निर्भर हुन थाल्नुभयो, सृजनात्मकता हराउँछ। जब तपाईँ फिल्डमा काम गर्नुहुन्छ भने तपाईँमा पैदा भएको सृजनात्मकता नै पार्टी निर्माणको बलियो आधार हो भन्ने कुरालाई विश्वास गर्नुपर्दछ। त्यो चिजलाई पुनर्जागृत गर्नुपर्दछ, पुनर्स्थापित गर्नुपर्दछ। त्यो बाटोमा अब नेकपा एमाले हिँड्दैछ भन्ने कुरा कार्यकर्ता पङ्क्तिलाई विश्वास दिलाउनु पर्दछ। पार्टी बनाउने कुराको आधार त्यही हो भन्ने कुरा म कमरेडका तर्फ राख्न चाहन्छु। अर्कोतर्फ चुनाव लड्ने पार्टीका लागि चाहिने त जनतै हो त, होइन र? अहिले तपाईँ हाम्रो मनमा के छ भन्दाखेरि जनताले भोट नहालिकन चुनाव हार्नु परेको छ, चुनाव फलानाले हरायो ढिस्कानाले हरायो भनेर भन्यो भने त्यो भोट राष्ट्रपतिलाई हाले मान्छेलाई के पर्छ होला? भोट चाहिँ मैले हालेँ, हरायो चाहिँ अर्कैलाई भन्दैछ नि, यिनीहरू कस्ता मूर्ख मान्छे भन्दैन। त्यस अर्थमा अहिले जनता हाम्रा विपक्षमा भए भन्ने कुराको सत्यलाई स्वीकार गर्नुपर्दछ र जनता टाढिएको कुरालाई स्वीकार गर्नुपर्दछ र जनतालाई नजिक ल्याउने उपाय के हो भन्ने कुराको खोजी गर्नुपर्दछ। जनता हामीसँग छन्, चुनावको परिणाम अर्कै कारणले गर्दाखेरि हाम्रो विपक्षमा आयो भन्ने खालको मनोगत धारणा बनाएर त्यसैमा अल्मलिएर अगाडि बढ्ने हो भने भविष्य पनि हाम्रो सुध्रिनेवाला छैन। त्यसैले जे यथार्थ हो त्यो यथार्थ स्वीकार गर्नुपर्दछ। म कमरेडलाई एउटा तथ्य सुनाउँछु। मलाई पनि के लागेको थियो भन्दाखेरि सामाजिक सुरक्षा भत्तासँग जोडिएका वृद्ध आमा बुवाहरू चाहिँ एमालेकै मतदाता हुन् भन्ने कुरा ठानेर 3 बजेतिर मैले चाहिँ कति भोट खस्यो भन्ने कुराको डाटा सङ्कलन गरिसकेपछि त्यसपछि के भने त भन्दाखेरि कम भोट खस्या देखिएपछि 50-55 को हाराहारीमा भोट खस्या देखेपछि मैले सबैतिर निर्देशन दिन लगाएँ। जति घरमा वृद्ध आमा बुवाहरू छन्, मोटरसाइकल, टेम्पो सेम्पो के के हुन्छ म बोकेर ल्याएर मतदान केन्द्रमा लगेर मतदान दिलाउने। त्यसका लागि टेम्पो सेम्पो रिजर्भ गर्दाखेरि पैसाको चिन्ता नगर्नु, भोट चाहिँ खर्च्याउनु पर्दछ भनेर चाहिँ भोट खसाल्न लगाइयो। एउटा मतदान केन्द्रको अधिकृत जो पार्टीको कार्यकर्ता हुनुहुन्थ्यो, उहाँले पार्टीका पक्षमा काम गर्ने एउटा उद्देश्य अन्तर्गत के गर्नुभएछ भन्दाखेरि छोराछोरी लिएर आएका वृद्ध आमा बुवाहरूलाई भोट हाल्नु दिनुभयो र के गर्नुभयो, म आफै हालिदिन्छु भन्नु। 20 जना जति वृद्ध आमा बुवाको भोट हाल्ने काम गर्नुभएछ। अन्त्यमा उहाँले फोन गरेर के भन्नुभयो, 20 जनाको भोट मैले हालेँ कमरेड, 15 जनाले घन्टीमा हाले भन्नुभयो। हामी कल्पनै गर्न सक्दैनौँ। सामाजिक सुरक्षा भत्ता 100 रुपियाँबाट सुरु गरेर 4000 पुर्याएको पार्टीलाई वृद्ध आमा बुवाले भोट हाल्दैन भन्ने कुराको कल्पना कसैले गर्छ? तर त्यो तथ्यबाट नस्वीकार गरेर हो त पार्टीको कार्यकर्ताले आफै भोट हाल्दैछ, 20 जनामा 15 जनाको भोट घन्टीमा गएको छ भनेपछि अब जनताले भोट हाले होइनन्, अरू कसैले हालिदिएर चाहिँ जिता हुन् भन्ने प्रकारको मनको धारणा बनाएर हामी पार्टी सुधार गर्न सक्दछौँ? सक्दैनौँ कामरेड। जनता किन टाढा भयो भन्ने कुराको खोजी गर्ने र जनताको मन र विश्वास जित्ने कुरा नै आजको हाम्रो अभियानको एउटा महत्त्वपूर्ण उद्देश्य बन्नुपर्दछ। त्यसका लागि के गर्ने? सबभन्दा पहिलो कुरा चाहिँ जनतामा जाने, जनतासँग कुरा गर्ने, संवाद गर्ने, उनीहरूका कुरा ग्रहण गर्ने, ढिपी नगर्ने। के कमी भयो सुझाव दिएका छन् भने तपाईँले भनेको कुरा ठिक हो कामरेड भन्ने, अथवा हजुरआमा हजुरबुवा तपाईँहरूले भनेको कुरा ठिक हो, अब हामी यसरी अगाडि बढ्दछौँ भनेर घुमाएर आफ्ना कुरा राख्ने। उनीहरूकै कुरा मान्नुपर्छ भन्ने होइन, अस्वीकार गरेर होइन, उनीहरूको विश्वास जितेर उनीहरूले कुरा सुन्ने बनाएर त्यसपछि आफ्ना कुरा राख्ने बनाउनु भयो भने कुरा सुन्छन्। सुरुमै तपाईँहरूले गलत गर्नुभयो, घन्टीलाई रोजेर दुःख पाउनुभयो, भोट हाले अब दुःख बेहोर्नुहोस् जस्ता भाषा प्रयोग गरेर टाढिएका जनता हामीतिर फर्किन्छन् कामरेड? फर्किँदैन। जनताको मन जित्ने कुरा चाहिँ हाम्रो आन्दोलनको जिम्मेवारीको कुरा हो, कर्तव्यको कुरा हो भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। अब जनतासँग जोडिने अर्को महत्त्वपूर्ण आधार के हो? पार्टी सम्बद्ध जनसङ्गठनहरू, जसका माध्यमबाट हामीले जनतालाई फराकिलो ढङ्गले जोड्यौँ। म कमरेडका बिचमा राख्न चाहन्छु, पार्टी खोला हुँदाखेरि कहाँ हाम्रा पार्टी सदस्यहरू कति थिए भनेर भन्दाखेरि 1200-1400 सङ्गठित सदस्य थिए कामरेड भूमिकालमा। के हाम्रो प्रभाव भने त्यो 1200-1400 हो त? त्यो 1200-1400 सङ्गठित सदस्यभित्र हाम्रा जनसङ्गठनका माध्यमबाट लाखौँ लाख जनता परिचालित थिए। त्यस अर्थमा हामीले 48 सालको चुनावमा थोरै पार्टी सदस्य हुँदाखेरि पनि शानदार जित निकाल्न सकेका थियौँ र त्यही तागतमा हामीले कार्ल मार्क्स नेपालमा जीवित छन् भन्ने कुराको सन्देश दिन सफल भएका थियौँ। त्यही होइन र? जति बेला पार्टी सदस्य अत्यन्त थोरै थिए, तर हामीले किन जित हासिल गर्यौँ त भन्दाखेरि पार्टीसँग जोडिएका जनसङ्गठनसँग लाखौँ लाख जनता जोडिएका थिए। तर आज कस्तो अवस्था छ? पार्टी सदस्य जति छन् त्यति नै पार्टी सम्बद्ध सङ्गठनमा सङ्गठित छन्। अर्थात् पार्टी र जनसङ्गठनका बिचको अन्तरै केही पनि छैन। त्यस अर्थमा हामीले जनसङ्गठनलाई पार्टीको जनसमर्थन विस्तार गर्ने माध्यमका रूपमा प्रयोग गर्ने हिसाबले जनसङ्गठन परिचालनका सन्दर्भका बारेमा नयाँ ढङ्गले सोच्नु जरुरी छ।
त्यही प्रकारको योजना बनाउनु जरुरी छ, त्यही ढङ्गले अगाडि बढ्नु जरुरी छ। त्यो महत्त्वपूर्ण पक्ष हो भन्ने कुरालाई म कमेन्टका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ वर्गसँग जोडिने भनेको के हो? वर्गका सरकारका सवालहरू, मुद्दाहरूलाई सम्बोधन गर्ने कुरा हो। आज हामीले हाम्रो पार्टीले बुझ्न नसकेका पक्ष के हो त भन्दाखेरि जनता कसरी हामीबाट टाढिए भन्ने कुरा हामीले बुझ्दै नबुझिकन जनता हामीबाट टाढिए। हामीले के ठान्यौँ त भन्दाखेरि यत्रो देशभक्तिको काम गरेका छौँ, नाकाबन्दीको सामना गऱ्यौँ, चुच्चे नक्सा जारी गऱ्यौँ, भूपरिवेशित मुलुकलाई भूजडित मुलुकमा बदल्नका लागि हामीले चीनसँग व्यापार पारगमन सम्झौता गऱ्यौँ। यति ठुलो देशभक्तिपूर्ण काम गर्ने अर्को पार्टी कोही छ र जनताले योभन्दा बाहेकलाई रोज्लान् भन्ने ठान्यौँ। अर्कोतिर बाटाघाटा, पुल पलेसा, बिजुली, खानेपानी यति काम गरेका छौँ, विकास निर्माणका काम जहाँ गयो त एमाले देखिन्छ, सबैतिर एमाले देखे नै भोट चाहिँ अर्काले पाउने हुन्छ भन्ने ठान्यौँ। अर्कोतिर हामीले के ठान्यौँ? सामाजिक सुरक्षा भत्ता, एकल महिला भत्ता, अल्पसङ्ख्यक भत्ता, स्वास्थ्य बिमा, छात्रवृत्ति आदि इत्यादि, विवाह खाता, के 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 सामाजिक सुरक्षाका श्रृङ्खलाबद्ध कार्यक्रम, यति धेरै कार्यक्रम सामाजिक सुरक्षा कार्यक्रम सारेको पार्टीलाई जनताले भोट नहालेर कसलाई हाल्ला भन्ने कुरा ठान्यो। तर समाजमा बदलिएको मनोविज्ञानलाई चाहिँ बुझ्न सकेन। त्यो के हो त भन्दाखेरि हामीले बनाएका विकासका पूर्वाधारहरूले, तिनीहरूले उपलब्ध गराएका सेवा र सुविधाहरूले, घर घरमा पुगेको बिजुलीले, घर घरमा पुगेका इन्टरनेटले, हात हातमा पुगेका मोबाइलले मान्छेको जीवनमा आशा र अपेक्षा भत्तै बढाइदियो, सेवा र सुविधाहरूको डिमान्ड भत्तै बढाइदियो। त्यस अनुसारको आय वृद्धि हुन नसक्दाखेरिको गुमसाहार, उकुस मुकुस, खर्च धेरै गर्नुपर्ने, आम्दानी चाहिँ त्यो अनुसार नहुने। पहिले पहिले पैसा बिना पनि जीवन चलेको थियो, आजको जीवन के भयो त भन्दाखेरि पैसा बिना चल्दै नचल्ने जीवन भयो। तर पैसा चाहिँ उसको आवश्यकता अन्तर्गत आम्दानी हुन छोड्यो। यो नयाँ उकुस मुकुस नै सामाजिक असन्तुष्टिको कारण बनेको कुरा चाहिँ हामीले पत्ता लगाउन सकेनौँ। जनता किन असन्तुष्ट भएका रहेछन् भन्ने कुराको रहस्य यहाँ पुगिसकेका रहेछ। हामी बाटाघाटा पुल पलेसाका कुरा गरे गरे गऱ्यौँ, जनताको त्यो असन्तुष्टिलाई सम्बोधन गर्न सकेनौँ। पपुलिस्टहरूले के गरे त भन्दाखेरि अब गोजीमा गाँठ नहुनेले पनि निःशुल्क शिक्षा पाउँछ, स्वास्थ्य उपचार पाउँछ जस्ता सपनाहरू बाँड्न सफल भए। हामी जसले जीवनभरि समाजवादमा पुग्ने आधारका रूपमा शिक्षा, स्वास्थ्य, रोजगार भन्ने नारा लगायौँ, हामी सरकारमा रहेका बेलामा शिक्षा, स्वास्थ्य, रोजगारलाई जुन हदसम्म प्राथमिकता दिनु पर्दथ्यो दिन सकेनौँ। पूर्वाधार त बनायौँ, गाउँ गाउँमा ठुला ठुला स्वास्थ्य संस्था खडा गऱ्यौँ, एमालेकै पालामा गऱ्यौँ। तर के चाहिँ गर्न सकेनौँ त भन्दाखेरि मान्छे बिरामी हुँदाखेरि उपचार गर्न पाउने खालको सस्तो सुलभ व्यवस्था चाहिँ हामीले गर्न सकेनौँ। त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि सरकारी स्कुलमा पढाउने कुरामा अभिभावकको रुचि घट्न पुग्यो, किनकि गुणस्तरीय छैन भन्न थाल्यो, बोर्डिङ पढाउनु पर्यो, सरकारी अस्पतालमा उपचार गर्न असहज भयो, निजी जानु पर्यो। त्यसले एकैचोटि हाम्रो समाजमा चार प्रकारका विकृतिहरू जन्मायो। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि वस्तु र सेवाको आवश्यकता र आम्दानीका बिचको ग्यापले के गर्दो रहेछ त भन्दाखेरि समाजमा आर्थिक विचलनसँग जोडिएका अपराधहरू सिर्जना गर्दो रहेछ। पहिलो त्यसले भ्रष्टाचार जन्मायो, भ्रष्टाचार मास स्केलमा तयार भयो। हामीले भन्यौँ पार्टी अध्यक्ष प्रधानमन्त्री भएका बखत म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न भन्ने कुराको नारा चाहिँ तयार गर्नुभयो, अफिस अफिसमा टाङ्न लगाउनु भयो, तर त्यो देखाउने कुरा मात्रै भयो, अफिस अफिसमा लेनदेन चलिरह्यो, अर्थात् सुशासन कायम हुन सकेन। त्यसले जनतामा असन्तुष्टि बढायो। अर्कोतिर स्वाभाविक रूपमा समाजमा अपराधीकरण बढ्यो। जब हाम्रा युवाहरूको खर्च गर्ने प्रवृत्ति बढ्दछ, बाबुआमाले खर्च धान्न सक्दैनन्, त्यसपछि ऊ जसरी पनि आर्जन गर्नका लागि जुन तरिकाबाट पैसा कमाउन सकिन्छ त्यही तरिकासँग लसिन पुग्दछ। त्यसले गर्दाखेरि समाजमा अपराधीकरण बढेर गयो। कमाउनका लागि गलत बाटो अपनाउँदाखेरि कालोबजारी तस्करी बढेर गयो। र यो सबै मूल्य चुकाउने सन्दर्भमा के भयो त भन्दाखेरि पैतृक सम्पत्तिको क्षयीकरण भयो। सम्पत्ति बेचेर चाहिँ सुविधा भोग गर्ने प्रवृत्ति हुर्कियो। पैतृक सम्पत्ति जीवनको सुरक्षाको आधार थियो। अब त्यो के हुन थाल्यो त भन्दाखेरि आजको सुविधा भोग गर्नका लागि पैतृक सम्पत्ति बिक्री गर्ने प्रवृत्ति बढ्यो र अन्त्यमा युवाहरूको पलायनता बढ्यो। यो बदलिएको समस्याहरू नै मूलधारका राजनीतिक पार्टीहरूप्रतिको असन्तोषको कारण हो। त्यस अर्थमा हामीले यी समस्याहरूको सम्बोधन र समाधानलाई आजको विषय बनाउँदछौँ भन्ने कुराको प्रतिबद्धता सहितको राजनीति आजको राजनीति हो। त्यस अर्थमा म तपाईँलाई के भन्छु भन्दाखेरि के कुरा लिएर जाने भन्ने कुराका सन्दर्भमा यी विषयहरू जनतासँगको छलफलका माध्यमबाट जनताका कुरा सुनेर, सुरुमै आफ्ना कुरा राख्ने होइन, जनताका कुरा सुनेर त्यसपछि अब हामी यसरी अगाडि बढ्छौँ है भनेर जनताको राय सल्लाह सुझावका रूपमा सङ्कल्प गर्न थाल्यो भने जनताहरू जोडिने क्रम सुरु हुन्छ। त्यो प्रकारको आधार तयार गर्नका लागि सबभन्दा पहिलो कुरा त के हो त भन्दाखेरि हाम्रा कमिटीहरूलाई क्रियाशीलता बनाउनु पर्यो। बैठक डाक्यो कोरम पुग्दैन, कोरम पुग्दाखेरि छलफलमा भाग लिन मान्दैन, सक्रिय हुँदैन। मलाई खुसी लाग्यो, कुरा राख्नुपर्दछ भनेर हात उठाउठाइ गर्नुभयो। यति ठुलो सङ्ख्यामा कति कुरा राख्ने समय दिन सकिएला। त्यही भएर चाहिँ अब हाम्रा कमिटीहरूको सङ्ख्या पनि घटाउने हो कि, छलफल गर्न सक्ने योग्य बनाउने हो कि, त्यो पनि रूपान्तरणको विषय होला। तर आज त हामी जे छ त्यसबाट हाम्रा समस्याहरूको समाधान गर्ने बाटोमा जानुपर्दछ। त्यस अर्थमा म तपाईँलाई के भन्छु भन्दाखेरि स्थानीय चुनाव र प्रदेशको चुनावका लागि हाम्रा तल्लो तहका कमिटीहरूलाई पुनर्गठित गर्ने कामको नेतृत्व अहिलेदेखि गरौँ। माथिको पुनर्गठनको अपेक्षा गर्दा गर्दै तल लथालिङ्ग पारियो भने त नाउँ डुब्नु बेर लाउँदैन। त्यस अर्थमा तलैदेखि हामी पुनर्गठित हुँदै गयो भने माथिको पुनर्गठनको आधार तयार हुन सक्दछ। त्यो हिसाबले हामी अगाडि बढ्नु पर्दछ भन्ने खालको कुरा म कमेन्टका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ सूचना प्रविधि अबको राजनीतिको एउटा महत्त्वपूर्ण हतियार हो। हिजो हामी सभा समारोह मञ्चहरूका माध्यमबाट, नारा जुलुसका माध्यमबाट जनताको मन आकर्षित गर्ने कोसिस गर्दथ्यौँ। गाउँमा राता झन्डा फहराएर नारा लगाउन थाल्यो भने सिँगै गाउँ थर्किन्थ्यो। त्यसैले 5-6 महिना पुग्दथ्यो। अब मोबाइलमा बज्ने घन्टीले तपाईँ हाम्रो नारा जुलुसलाई एक दिनमा फिका बनाइदिन्छ। त्यस अर्थमा यो सूचना प्रविधिको युगमा सूचना प्रविधिको प्रभावकारी प्रयोग गर्ने कुरा आजको वर्ग सङ्घर्षको एउटा हतियार बन्यो है कमरेड। यसलाई पनि वर्ग सङ्घर्षको हितका पक्षमा कसरी प्रयोग गर्ने? हिजो मदन भण्डारीले बुर्जुवा वर्गसँग प्रतिस्पर्धा गर्नका लागि 14वटा थप विशेषताको कुरा गरेर जब जब बनाउनु भयो। आजको वर्ग सङ्घर्षमा नयाँ हतियार प्रयोग नगर्ने हो भने यो वर्ग सङ्घर्षमा हामी विजेता बन्न सक्दैनौँ। त्यस अर्थमा सूचना प्रविधिको प्रयोग गर्ने, सामर्थ्य निर्माण गर्ने, त्यो सामर्थ्य सबभन्दा धेरै कोसँग छ भन्दाखेरि नयाँ पुस्तासँग छ। अहिले मेरो मोबाइलमै मेरो फेसबुकमा जोडिएका मान्छे हेर्ने हो भने तपाईँहरू छक्क पर्नुहुन्छ होला। जबकि म चाहिँ युवा फ्रेन्डली हो भनेर मान्छेले मलाई मान्दैन, मान्छ? विचार सिद्धान्तको कुरा गर्ने निराश मान्छे भनेर चर्चा गर्छ। मसँग जोडिएको सोसल मिडियाको कुराकानी गर्नुहुन्छ भने 40 वर्ष मुनिका मान्छे मसँग जोडिएका कति छन् भनेर भन्दाखेरि 70% मान्छे मसँग 40 वर्ष मुनिका छन् सोसियल मिडिया प्लेटफर्ममा। तर हाम्रो पार्टी जीवनमा के छ? ठिक उल्टो छ। 70% मान्छे 40 वर्ष माथिका छन्। सोसियल मिडियामा 70% मान्छे 40 वर्ष मुनिका छन्। भन्दाखेरि सोसियल मिडियाको प्लेटफर्म र हाम्रो पार्टीको संरचनाका बिचमा सन्तुलन मिलेको छ त? मिलेकै छैन। जसले डिजिटल वारमा भाग लिन्छ विजेता बन्न सक्दछ। भर्खरै विश्वकप, फुटबलको विश्वकप सकियो, 40 वर्ष कटेको मान्छे त फुटबल खेल्दै खेल्दैन, खेल्छ र? खेल्न चाहेर पनि खेल्न सक्दैन। अहिले मेसी मेसी भन्दछ, त्यो मेसी पनि 40 वर्ष पुगेपछि खेल्न छोडिदिन्छ, छोड्दैन। त्यस अर्थमा यो डिजिटल वारमा सामेल हुने दस्ता कुन हो त भन्दाखेरि सूचना प्रविधिको कुरा बुझेको, अभ्यास गर्न सक्ने दस्ता नै जबसम्म पार्टीमा जोडिँदैन यो वर्ग सङ्घर्षको मैदानमा पार्टी विजय बन्न सक्दैन। यो कुरालाई गहिरो गरी मनन गरेर युवा दस्तालाई कसरी पार्टी काममा जोड्ने भन्ने कुरा चाहिँ हामीले मनन गर्नुपर्दछ कमरेडहरू। यो कुरालाई गहिरो गरी आत्मसात गर्न सकिने, यस्ता हल्का ढङ्गले ठानियो भने हामी क्रमशः थाक्दै थाक्दै जाने हो। एउटा पहिले पहिले हाम्रो सूर्य थापा कमरेडले चाहिँ मनोविज्ञानका बारेमा धेरै अध्ययन गर्नुहुन्थ्यो होइन, सङ्गत पनि गर्नुहुन्थ्यो, अध्ययन पनि गर्नुहुन्थ्यो। उनीहरूका नेता कार्यकर्तामा एउटा जबरजस्त विश्वास के थियो भन्दाखेरि मैले त उहिलेदेखि सङ्गत गरेँ, विद्यार्थी कालदेखि नै। उनीहरूका कार्यकर्ताहरू के भन्थे, विचारमा हामी सबभन्दा सही छौँ, एक दिन जनताले कुरा बुझ्दछन्, त्यसपछि हामी क्रान्ति सम्पन्न गर्दछौँ भन्थे। त्यो एक दिन नआइकन पार्टी सिद्धिसक्यो। त्यही भएर मदन भण्डारीले के भन्नुभयो? मदन भण्डारी र मोहन विज्ञानको बिचको अन्तर छुट्याउँ कहाँ? मदन भण्डारीले के भन्नुभयो भन्दाखेरि विचारको सहीपना व्यवहारमा लगेर दाँजेर मात्रै हुन्छ। त्यही भएर उहाँले भन्नुभयो सिद्धान्तको रङ खैरो हुन्छ, जीवनको हर रङ हरियो हुन्छ, सिद्धान्तलाई जीवनसँग जोड्नु पर्दछ भन्नुभयो। त्यही भएर हामीले कहिले पनि हाम्रा मान्यताहरू सही छन्, जनताले कुरा बुझेन भन्ने मान्यताबाट हामी निर्देशित हुने गल्ती गर्दै हुँदैन। जनतालाई विश्वासमा लिएर, जनतालाई विश्वास लागेन भने त्यो चिजको वैकल्पिक तरिका खोजेर, लक्ष्य बदल्ने कुरा होइन, तरिका बदलेर। लक्ष्य त समाजवादमा पुग्ने लक्ष्य छोड्न सकिँदैन, तर तरिका बदल्नु पर्दछ। दुनियाँमा मार्क्सवादको सृजनात्मक प्रयोगको अवधारणाको विकास यसै गरी भएको हो। किनकि जुन ठाउँका जनताले एउटा तरिकाबाट कुरा बुझ्दैनन्, अर्को तरिकाबाट चाहिँ कुरा बुझ्ने र विश्वास दिलाउने काम गर्नुपर्दछ। उत्तर कोरियामा कम्युनिस्ट पार्टी बदनाम भएपछि कोरियन श्रमिक पार्टी बनाएर क्रान्ति सम्पन्न भयो। के त्यहाँको क्रान्तिकारीहरूका लागि कम्युनिस्ट पार्टी भन्ने कुरा प्रिय थिएन होला र? समाजले स्वीकार गरेन। त्यस अर्थमा त्यहाँ कोरियन श्रमिक पार्टीका नाममा पार्टी अगाडि बढ्यो, सफलता हासिल गर्यो र आज पनि अगाडि बढिरहेको छ। त्यही क्रान्ति क्युबामा जाँदा अर्कै तरिकाबाट भयो। त्यही क्रान्ति आज ल्याटिन अमेरिकामा बोलिभर मुभमेन्टका रूपमा अगाडि बढ्यो। त्यही क्रान्ति श्रीलङ्कामा आज जेबिपी मुभमेन्टका रूपमा अगाडि बढेको छ। र हामी नेपालमा किन सफल छौँ भन्दाखेरि हामीसँग जबज छ। र जबजलाई हामीले कसरी बुझ्यौँ त भन्दाखेरि म कमेन्टका बिचमा भन्न चाहन्छु, जबजलाई हामीले 14 विशेषताका रूपमा चाहिँ जबजलाई बुझ्ने काम गऱ्यौँ। जबकि मदन भण्डारीको भनाइ के थियो, 14 विशेषता होइन, थप विशेषता हो। अर्थात् यसलाई अर्को अर्थमा भन्नुहुन्छ भने जबजको त्यो रूप पक्ष हो, सार पक्ष होइन। सार पक्ष के हो त भन्दाखेरि नयाँ क्रान्तिको सिद्धान्त अन्तर्गतको जनवाद नै हो, जो अर्धसामन्ती अर्ध औपनिवेशिक समाजमा पुँजीवादी जनवादी क्रान्ति गर्ने कुराको अवधारणा हो। यो चिजलाई सक्दाखेरि जब जसलाई हामीले रूप पक्षका रूपमा चर्चा गर्दाखेरि हामी एक प्रकारले भन्ने हो भने सुधारवादी जस्ता बन्यौँ, क्रान्तिकारी देखिए। त्यस अर्थमा हाम्रो सिद्धान्तलाई पनि हामीले सही ढङ्गले परिभाषित गर्ने, अगाडि बढ्ने कुराको आवश्यकता छ भन्ने कुरालाई म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा मेरो कमरेडसँग आग्रह छ, पार्टी पुनर्जागरणका सन्दर्भका बारेमा पार्टीले तत्काल गर्नुपर्ने केही कार्यहरू तोकेर यी कामहरू गर्नका लागि भनेर एउटा कार्ययोजना बनाएर एउटा पुस्तिका प्रकाशित गरिकन दिएको छ। अभियानमा जुट्ने सबै कमरेडका हातमा त्यो पुस्तिका हुनुपर्दछ। जसका हातमा छैन उहाँहरूले त्यो कुरा प्राप्त गर्नुपर्दछ। अप्ठ्यारो भयो भने अनलाइनका माध्यमबाट पनि पाउन सकिन्छ। आज त हामी डिजिटल युगमा छौँ, अनलाइनका माध्यमबाट पनि त्यो प्राप्त गर्न सकिन्छ। र म कमरेडलाई के भन्न चाहन्छु भन्दाखेरि जो कमरेड अभियानमा खट्न सक्नुहुन्न पहिले हात उठाउँदा हुन्छ, तर के नहोस् त भन्दाखेरि अभियानमा नाम चाहिँ दर्ज हुने, काममा नदेखिने खालको कुरा भयो भने त्यसपछि जिल्ला कमिटीले पनि मूल्याङ्कन गरेर फलानाले काम गरेन भन्नुपर्दछ, प्रदेश कमिटीले पनि काम गर्ने नगर्नेको मूल्याङ्कन गरेर रिपोर्ट गर्नुपर्दछ र भविष्यमा कार्यकर्ताको मूल्याङ्कनको आधार पार्टीले त्यसलाई बनाउनु पर्दछ। र म के भन्न चाहन्छु त भन्दाखेरि पहिले नै म यस कारणले भ्याउँदिनँ भन्नुभयो, त्यसलाई रिप्लेस गर्ने अधिकार चाहिँ प्रदेश इन्चार्ज कमिटीलाई प्रदान गरिएको छ। त्यस अर्थमा चाहिँ कुनै पनि ठाउँको काम छुट्नु हुँदैन र यो काम हामी आवधिक रूपमा समीक्षा गरिरहनेछौँ। समीक्षा गरेर त्यसमा के कुराको परिमार्जन गर्ने, कसरी अगाडि बढ्ने भन्ने कुरा तय गर्नेछौँ। र कमरेडले थप जिज्ञासा राखेको विषय के छ भन्दाखेरि पार्टी पुनर्गठन कार्यदलको रिपोर्ट पछाडि पार्टीले निकाल्ने निष्कर्षहरू थप्ने खालको काम भएपछि काम सुरु गर्ने होइन, अहिले काम सुरु गर्दै गर्ने थपिएका चिजहरू फेरि थपेर जाने त्यो योजनाका साथ हामी अगाडि बढ्नेछौँ भन्ने खालको कुरा म कमरेडका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा म कमरेडलाई फेरि भन्न चाहन्छु, हामी फेरि उठ्नेछौँ र फेरि हामी जित्नेछौँ। यो उठ्ने र जित्ने सङ्कल्प हरेकका मनमा पैदा गर्नुपर्दछ। र म कमरेडलाई के भन्छु भन्दाखेरि हाम्रो कमिटीको श्रृङ्खलाबद्ध प्रणाली पनि भत्किया छ। अहिले एकैचोटि केन्द्रीय कमिटी पालिकासम्म पुगेको अवस्था छ। अब उपमहानगरपालिकामा भन्ने भने वडा बाँडेर गरे होला। यहाँ के गर्नुभएको छ, कतिपय ठाउँमा त हामी महानगर उपमहानगरमा वडा बाँडेर केन्द्रीय कमिटीका सदस्य खटाउने तहमा छौँ अहिले। के कारणले भन्दाखेरि कमिटीको आकार ठुलो भएको हुनाले। साँच्चै कमिटी प्रणालीलाई स्थापित गर्ने हो भने एउटा कमिटीले एक तह मुनि मात्रै नेतृत्व गर्ने खालको ढाँचा स्थापित गर्न सक्नु पर्दथ्यो, तर अहिले हामी त्यो अवस्थामा छैनौँ। अहिले हामी मिलेर काम गर्ने ठाउँमा छौँ। त्यस अर्थमा त्यही एउटा कार्यक्षेत्रमा एउटा पालिकामा केन्द्रले खटाएको प्रतिनिधि पनि त्यहीँ जानुपर्दछ, प्रदेशले खटाएको प्रतिनिधि पनि त्यहीँ जानुपर्दछ, जिल्लाले खटाएको पनि त्यहीँ जानुपर्दछ, मिलेर काम गर्नुपर्दछ र परिणाम दिनुपर्दछ। यो तरिकाबाट अहिले हामी काममा जुट्नेछौँ। त्यस अर्थमा म तपाईँलाई के भन्न चाहन्छु भने केन्द्र नै तल गएपछि अब प्रदेशले के गर्ने, प्रदेश पनि त्यहीँ जाने, प्रदेशको पनि कार्यविभाजन त गरेका छ नि त, हामीले पालिका पालिका तहमै कार्यविभाजन गरेका छौँ, त्यहाँ जाने, मिलेर काम गर्ने र परिणाम दिने, यो तरिकाबाट हामी जानुपर्दछ। र म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि हाम्रो जुन प्रकारको स्थिति हामीले फाल्गुन 21 मा बेहोरेका छौँ, आउने चुनावमा हामी त्यो परिस्थितिलाई बदल्छौँ, बदल्न सकिन्छ भन्ने मान्यताका आधारमा हामी अगाडि बढ्नुपर्दछ। र म कमरेड सबैलाई अनुरोध गर्न चाहन्छु, यहाँबाट आरम्भ भयो पार्टीलाई नयाँ ढङ्गले अगाडि बढाउने कुरा लुम्बिनी प्रदेशमा आजका दिनबाट आरम्भ भयो। त्यसको नेतृत्वकर्ता हामी हौँ भन्ने कुराको भावनाका साथ कमरेडहरू परिचालित हुनुहोस्। तपाईँहरूको भावनाको नेतृत्व पार्टी केन्द्रले अवश्य गर्दछ, विश्वास गर्नुहोस्।
म कमिटीका बिचमा यही कुरा राखेर आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।